मेरो शरीर हो यार, मलाई त मेरो अधिकार छ नि त, होइन? कोही दोस्रो मान्छे आएर म माथि जम्प गरेर हुन्छ?
कसरी बलात्कार हुन्छ त? उसको कपडा च्यातिएको छैन, उसको अङ्गभङ्ग भएको छैन, होइन? अनि यो कसरी बलात्कार हुन्छ त? बलात्कार भनेको त झिखार्नु पर्ने, यस्तो गर्ने।
मेरो श्रीमती हो, होइन? मलाई त अधिकार छ नि त, होइन?
अधिकार छ।
उसले मेरो श्रीमती भएर मेरो इच्छा पुरा गरिन भने के को श्रीमती?
नमस्ते सबैजनालाई, म तपाईँको प्यारी Silu Pokharel, the queen of blind date, is finally back with Goldie husband.
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई, मेरो तर्फदेखि पनि सबैजनालाई धेरै धेरै माया। र हामी अर्को नयाँ भिडियो लिएर चाहिँ आएका छौँ र यो चाहिँ अरूभन्दा चाहिँ एकदमै फरक छ। यो खासमा भन्नुपर्दा चाहिँ अलिकति सन्देशमूलक पनि छ, होइन?
एक्ज्याक्टली.
अनि के भन्न चाहन्छौ त, हामी चाहिँ आज कुन चाहिँ टपिकमा कुरा गर्न जाँदैछौँ र कस्तो सन्देश दिन जाँदैछौँ त, ल भन तिमी।
सो यो अहिले चाहिँ नेपालमा एकदमै चर्चित विषय र संवेदनशील विषय पनि हो, होइन? जुन अलिकति हाम्रो नेपाली जनताहरू र हाम्रा अडियन्सहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। बलात्कार र वैवाहिक बलात्कार भनेको के हो त?
जसलाई चाहिँ हामी म्यारिटल रेप भनेर भन्छौँ, होइन?
गुड।
र यो विषय चाहिँ अलिकति संवेदनशील पनि छ र यसको बारेमा केही जानकारीहरू पनि हामी के भन्छ अरे कलेक्ट गरेका छौँ, होइन?
यस।
अब किनभने यो
र यो जानकारी चाहिँ यत्तिकै कलेक्ट गरेको पनि बाहिरै हुन्छ नि, अनअथेन्टिक सोर्सेसबाट होइन, होइन? हामीले एकदमै अथेन्टिक सोर्सेसबाट इन्फर्मेसन्स कलेक्ट गरेको छौँ, जुन चाहिँ हजुरले 100% बिलिभ गर्न सक्नुहुन्छ। यो चाहिँ साँचो फ्याक्ट्सहरू हो, होइन?
ल अब हामी चाहिँ कुरा अगाडि बढाऊँ, होइन? अनि के रहेछ त यो के भन्छ अरे म्यारिटल रेप चाहिँ के रहेछ, होइन? अब म्यारिटल रेप भन्नुभन्दा अगाडि चाहिँ रेप चाहिँ के रहेछ त भन्ने विषयमा चाहिँ पहिला कुरा गरौँ, होइन?
गुड।
अनि के लाग्छ त तिमीलाई चाहिँ यो रेप भन्ने, रेप चाहिँ के हो, केलाई चाहिँ रेप मान्ने, केलाई चाहिँ रेप नमान्ने, होइन? अब यही विषयमा चाहिँ कति विवाद पनि भइरहेछ, होइन?
एकदमै।
अब जस्तै अब आरोपितलाई पनि कसैले चाहिँ समर्थन गरिरहेको हुन्छन्, सपोर्ट गरिरहेको हुन्छन् भने कसैले चाहिँ होइन, यसलाई चाहिँ सजाय हुनुपर्छ, कानुन बमोजिम चाहिँ उसलाई चाहिँ सजाय दिनुपर्छ, यो रेप हो भन्ने जस्ता कुराहरू चाहिँ आइरहेको हुन्छन्, होइन? अब यो विषयलाई चाहिँ तिमीले कसरी भन्छौ त? तिमीले चाहिँ कस्तो इन्फर्मेसन चाहिँ कलेक्ट गर्यौ? र हुन त मैले पनि यो विषयमा चाहिँ इन्फर्मेसन कलेक्ट गरेको छु, होइन? र विश्वमा चाहिँ यसको चाहिँ के छ, होइन? कानुनले चाहिँ कसरी भनौँ न, कानुन यो विषयमा चाहिँ कसरी बनाइएको छ र नेपालको सन्दर्भमा चाहिँ यो विषयलाई चाहिँ कानुनमा चाहिँ कसरी चाहिँ उल्लेखित गरिएको छ र के छ त यो विषयमा चाहिँ खुलेर भनिदेऊ न।
फर्स्ट अफ अल त कानुन त्यत्तिकै बनेको हुँदैन, होइन? कानुन भनेको चाहिँ विज्ञहरू बसेर, होइन, रिसर्च गरेर, एक्सपिरियन्स गरेर, होइन, एउटा मानव अधिकार हनन नहुने तरिकाले, होइन, र त्यो कुनै पनि इन्डिभिजुअललाई, होइन, उसको बेनिफिटको लागि र उसको अधिकारको लागि बनाइएको कानुन हुन्छ। र बलात्कार भन्नाले चाहिँ मैले के बुझेको छु भने चाहिँ अब यसमा पनि दुईवटा प्रकार छन्, होइन? हुन त विभिन्न प्रकारहरू छन्। अब 18 वर्षभन्दा मुनिका बालबालिका र बालकलाई गरिने बलात्कार र तिमीले भने जस्तो म्यारिटल रेप भन्यौ, होइन, जुन वैवाहिक रेप, वैवाहिक रेपमा हामी पछि आउँला, होइन? पहिला चाहिँ रेप भनेको के?
रेप भनेको के हो भन्ने विषयमा चाहिँ।
अब 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई, स्पेसली किशोरीहरूलाई, होइन, जुन हाम्रो नेपालमा बलात्कारहरू भइरहेका छन्, घटनाहरू भइरहेका छन्, होइन, अनि यो विषयमा चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकालाई उहाँहरूको कन्सेन्ट, कन्सेन्ट भनेको मन्जुरी नै भए तापनि उहाँहरूलाई छुन पाइँदैन, उहाँहरूलाई ललाइ फकाइ लगेर होटलमा, होइन, यौन सम्पर्क गर्न पाइँदैन, होइन, उहाँहरूलाई छुनै पाइँदैन। छुनै पाइँदैन भने पछाडि उहाँको मन्जुरी नै भए पनि उहाँहरूलाई छुनै पाइँदैन भने पछाडि यो विषयमा डिबेटै नगर्दा भयो। यो
भनेपछि 18 वर्षभन्दा मुनिकालाई चाहिँ चाहे मन्जुरी नै भए पनि त्यसलाई चाहिँ बलात्कार नै मानिन्छ होइन। अब यहाँ चाहिँ कति कुराहरू आइरहेको हुन्छन् कि अब केटीले मान्यो त, मन्जुरी दियो त भन्ने जस्तो कुरा आउँछन्, तर नेपालको कानुनमा चाहिँ यसलाई चाहिँ मन्जुरी नै दिए पनि यसलाई चाहिँ बलात्कार भनेर चाहिँ भनिएको छ, हो कि नै?
आफै त गएको होटलमा होइन, नेपालको कानुनमा मात्रै होइन,
नेपालको कानुनमा मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि, जस्तै अब युरोप, अमेरिका अनि इन्डियामा पनि त्यसलाई चाहिँ मानेको छ होइन।
अन्तरिस हो,
भनेपछि 18 वर्ष मुनिको हकमा चाहिँ चाहे अब त्यो त अब जबरजस्तीकरणै चाहिँ बलात्कार नै भइहाल्यो, मन्जुरीनामा दिए पनि बलात्कार भयो।
बलात्कारै भइहाल्यो, त्यो बलात्कारै भइहाल्यो।
भनेपछि 18 वर्षभन्दा माथिकाको हकमा चाहिँ के छ त, त्यसमा चाहिँ कसरी गर्छ?
होइन, पहिला चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकालाई, किशोरीहरूलाई जुन हाम्रो नेपालमा बढ्दो बलात्कारको केसेसहरू छ, यसमा चाहिँ मैले जनताले बलात्कार भनेको के हो एउटा बुझ्नु भएको छैन र अर्को चाहिँ कानुनबारे जानकारी छैन।
छैन।
हामी नेपाली जनताहरूमा चाहिँ कानुनको एकदमै इन्फर्मेसन छँदै छैन भन्दा नि हुन्छ। हुन त छ, कताकतिहरूलाई छ, नभएको होइन, तर जहिले पनि केही पनि केसहरू आउँदाखेरि जनताहरू दुई भागमा विभाजित भएको मैले देख्न सक्छु होइन। दुई भागमा विभाजित भन्नाले चाहिँ एउटा चाहिँ बलात्कारीको समर्थक लिनुहुन्छ होइन भने चाहिँ एउटाले चाहिँ पीडितको समर्थक लिनुहुन्छ होइन।
ओके।
ल मलाई बोल्न देऊ है त। जसले जसले बलात्कारीको संरक्षण गरिराख्नु भएको छ, पक्ष लिनु भएको छ, तपाईँहरूलाई चाहिँ बलात्कार भनेको के हो र कानुनले बलात्कारलाई कसरी हेरेको छ, के गर्दाखेरि चाहिँ बलात्कार हुन्छ भन्ने चाहिँ जानकारी नभएर उहाँले चाहिँ बलात्कार गर्ने व्यक्तिलाई चाहिँ
बलात्कारीलाई चाहिँ बलात्कारी जुन आरोपीलाई चाहिँ समर्पण के अरे समर्थन गर्नुहुन्छ।
आरोपीलाई चाहिँ संरक्षण, हजुर, भने पछाडि 18 वर्षभन्दा मुनिका बालिकाहरूले उहाँले चाहेकै खण्डमा उहाँ आफै हिँडेर होटलै गए पनि होइन, कतै गए पनि, जे जे गरे पनि उहाँहरूले आइज होइन, मलाई यौन सम्पर्क गर्नु मन छ, मलाई घुम्न लैजा भनेकै विषयमा पनि उहाँहरूलाई छुन पाइँदैन। यदि 18 वर्षभन्दा माथिको एउटा एडल्टले चाहिँ होइन यौन सम्पर्क गर्छ र गर्ने प्रयास गर्छ भने पनि यो चाहिँ अपराधिक गतिविधिलाई के भन्दा बलात्कार हुन्छ।
सिधा सिधा भन्नुपर्दा बलात्कार नै हो। भनेपछि अब होइन, मैले तिमीले तिम्रो बुझाइमा भन्दा पनि यो चाहिँ सर्वव्यापी हुनुपर्छ होइन, किनभने कानुन चाहिँ कसैलाई चाहिँ फरक, कसैलाई अलग कसैलाई अलग चाहिँ हुँदैन, सबैलाई समान नै हुन्छ कानुन भनेको होइन।
मैले चाहिँ त्यो बुझेको छु है फेरि। Good good.
र तिम्रो बुझाइमा फरक र अरूको बुझाइमा फरक भन्ने पनि हुँदैन, किनभने कानुन सबैको लागि एउटै नै हो।
हो।
र अर्को कुरा चाहिँ अब यो चाहिँ 18 वर्षभन्दा मुनिकाको कुरा भयो, 18 वर्षभन्दा माथिकालाई चाहिँ कसरी चाहिँ कुनलाई चाहिँ बलात्कार मान्ने त?
स्पेसली चाहिँ अहिले हामीले म्यारिटल रेपको बारेमा।
म्यारिटल रेपको बारेमा चाहिँ हामी पछि आउँछौँ, तर यो बलात्कार भन्ने विषयलाई नै पहिला चाहिँ बुझाउँ राम्रोसँग, अनि त्यस पछाडि मात्र।
ओके। ल मलाई चाहिँ होइन, मैले चाहिँ एकदम मजाले बुझेको छु बलात्कार भन्ने विषयलाई। मैले कानुन पनि, मैले कानुनको स्टुडेन्ट होइन, म कानुनको विद्यार्थी होइन, मैले पढेको छैन, कानुनको विषय मैले पढेको छैन, तर मैले मोटामोटी कानुन चाहिँ मैले बुझेको छु। मलाई चाहिँ यो विषयमा मैले बोल्नुभन्दा नि मलाई चाहिँ मेरो हस्बेन्डले चाहिँ कति बुझेको छ नि त होइन, म चाहिँ एकदम क्युरियस छु। तिमी आफ्नो भनाइदेऊ, तिमीले बुझेको कुरा, तिम्रो एक्सपिरियन्सेसहरू, तिम्रो नलेज चाहिँ आफ्नो अडियन्सेसलाई होइन सुनाऊ, मैले तिमीले भन, म चाहिँ त्यो चाहन्छु।
अब यस्तो छ, अब कानुनमा चाहिँ अब नेपालको कन्टेक्स्टमा चाहिँ अब के लेखिएको छ भन्दाखेरि चाहिँ तपाईँ यो 2074 अनि धारा 118 हो या म यसमा चाहिँ कन्फ्युज छु होइन। त्यसमा चाहिँ के छ भनेपछि जस्तै ललाइ फकाइ गरेर होइन, अब जबरजस्ती अनि मन्जुरी बिना गर्नेलाई चाहिँ बलात्कार भनिन्छ होइन। अनि कुनै आश्वासन देखाएर, जस्तै अब पदको लोभ देखाएर होइन, अनि भनौँ न अब कुनै सम्पत्तिको लोभ देखाएर अनि त्यसमा चाहिँ झुक्काएर होइन, म यस्तो हो उस्तो हो भनेर प्रलोभन देखाएर र झुक्काएर, कसैले चाहिँ झुक्काएर पनि गर्छ नि त होइन,
वाउ। प्रलोभन देखाएर, ओके ओके, फसाएर, ट्र्यापमा पारेर,
ट्र्यापमा पारेर, अब यो सबैलाई चाहिँ समग्रमा चाहिँ बलात्कार नै भन्दो रहेछ क्या कानुनी रूपमा चाहिँ होइन। अब हुन पनि हो, झुक्काएर ललाइफकाइ गरेर अनि मन्जुरी लिएर चाहिँ अनि यौन सम्बन्ध राख्नु भनेको चाहिँ यो चाहिँ बलात्कार नै हो, होइन?
ओके। तर यस्तो पनि हुन्छ नि होइन, जस्तै नेपालमा मात्र नभएर संसारभरिमै होइन, जस्तै हुन्छ नि गलत तरिकाले मायाको हुन्छ नि आश्वासन दिएर होइन, अनि प्रलोभन देखाएर होइन, म तिमीलाई हेल्प गर्छु भनेर होइन,
हो हो। आश्वासनमा प्रलोभनमा सबै पऱ्यो क्या। अब भौतिक रूपमा पनि भयो, अनि के भन्छ अरे मानसिक रूपमा पनि, त्यही त इमोसनल्ली र फिजिकल्ली, इमोसनल्ली र सोसल्ली सबै एस्पेक्टबाट चाहिँ के भन्छ अरे प्रलोभन देखाएर ललाइफकाइ गरेर।
इमोसनल्ली पनि भयो।
अब भन्नलाई चाहिँ अब हामी भनिन्छ नि, उसले पनि त मानेकै हो, ऊ पनि गएकै हो, दुईजनाकै मन्जुरीमा भएको, तर त्यसभित्र पनि भयो के त भन्ने कुरा हो क्या। अब यो भित्र चाहिँ जस्तै अब तिमी चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदमै साँचो छौ भनौँ न, मान्छेले अब शारीरिक सम्बन्ध राख्नुभन्दा अगाडि चाहिँ प्रेममा परेर, मायामा होइन, विश्वास गरेर नै अब त्यहाँसम्म शारीरिक सम्बन्धमा जान्छ, होइन?
ओके। जान्छ।
र दोस्रो व्यक्तिले चाहिँ झुक्काएर गरिसके पछाडि चाहिँ यसलाई चाहिँ बलात्कार नै भनेर चाहिँ कानुनले चाहिँ पुष्टि गरेको छ, होइन?
बलात्कार। र तपाईँलाई पनि होइन,
र अर्को कुरा म भन्छु, अनि अब जबरजस्ती गर्ने त अब त्यो बलात्कारै भइहाल्यो, होइन? अब यसमा चाहिँ
फेरि यस्तो छ, जबरजस्ती भन्नाले पनि होइन पुरा हुन्छ नि नेपालमा मैले कता कति हुन्छ नि दिदीबहिनीहरूले दाइभाइहरूले भिडियो बनाएको र इन्टरभ्यू दिएको मैले देखेको छु कि, अनि कसरी बलात्कार हुन्छ त, उसको कपडा च्यातिएको छैन, उसको अङ्गभङ्ग भएको छैन होइन, अनि यो कसरी बलात्कार हुन्छ त, बलात्कार भनेको त चिथार्नु पर्ने, यस्तो गर्ने, मैले यस्तो यस्तो अलि मान्ने जान्ने अलिकति एकछिन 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 नामसाम चलेकै व्यक्तिबाट मैले यस्तो कुराहरू सुनेको छु होइन।
अब यो चाहिँ अलिकति मलाई
सो मलाई चाहिँ के लाग्छ, मलाई लाग्नुभन्दा पनि यो फ्याक्ट कुरा के हो भने पछाडि चाहिँ जबरजस्ती भन्नाले जबरजस्ती मात्रै हुँदैन के, तिम्रो कन्सेन्ट बिना होइन, तिम्रो कन्सेन्ट भनेको तिम्रो मन्जुरी नभइकन होइन, म चाहँदैन, म यौन सम्पर्कको लागि म अहिले तय छैन, म गर्दिनँ होइन, जुन हुन्छ नि यो कन्सेन्ट भन्ने कुरा चाहिँ मन्जुरी नभइकन गरिने सेक्सलाई होइन, गरिने यौन सम्पर्कलाई चाहिँ एउटा बलात्कार मानिन्छ।
हो,
र यसलाई चाहिँ एउटा इन्डिभिजुअलको आफ्नो बडीमा, आफ्नो शरीरमा आफ्नो अधिकार होइन हुन्छ र उसले नाइ भन्न पाउँछ। यो एउटा मानव अधिकार पनि हो जुन हनन गर्न हुँदैन।
नाइ भन्न पाउँछ। हो, यो चाहिँ व्यक्तिको आफ्नो अधिकारको कुरा हो।
गुड।
अब मेरो शरीरलाई चाहिँ म भनौँ न, अब म त्यो क्रियाकलापमा चाहिँ संलग्न हुने, इन्भल्भ हुने या नहुने भन्ने चाहिँ व्यक्तिमा चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ 100% उसको अधिकार छ र यो चाहिँ मानव अधिकारभित्र नै पर्छ, होइन?
गुड। यो
र अर्को कुरा चाहिँ अब भने नि, अब त्यही बलात्कारकै कुरामा चाहिँ अब अघि नै त मैले भनिहालेँ, अब ललाइफकाइ गरेर, र अर्को चाहिँ के हुन्छ भने चाहिँ डर देखाएर, त्रास देखाएर, होइन, अनि ट्र्यापमा पारेर चाहिँ गर्ने, अब त्यो त बलात्कार नै भयो, यो त झन् ठुलो अपराधै भइहाल्यो, होइन?
फेरि यस्तो छ, ट्र्यापमा पार्नु पनि पुरा तपाईँले जालमा पारेर भन्दाखेरि पुरा कसरी जालमा पारेर भन्ने जुन तपाईँले सोच्नुहुन्छ नि एकदमै ट्र्याप कस्तो हुन्छ भने पछाडि मान्छेलाई चाहिँ त्यो सेक्सलाई जुन उसले यौन सम्पर्कको लागि उसले यताबाट भए पनि उताबाट पनि फाइनल उसको डेस्टिनेसन त्यहाँ पारेको हुन्छ क्या।
त्यहीँ नै हो। ऊ चाहिँ अब भनौँ न, अब सेक्समै गएर चाहिँ उसले कसरी हुन्छ कसरी हुन्छ उसलाई चाहिँ सेक्सुअल एक्टिभिटिज गर्नु छ क्या, त्यसरी चाहिँ क्रिएट गर्छ कि इन्भाइरोमेन्ट कसरी हुन्छ उसलाई चाहिँ फसाएर, होइन?
त्यो सिचुएसन त्यस्तो क्रिएट गरेको हुन्छ क्या, त्यो सिचुएसन क्रिएट गरेको हुन्छ इन्भाइरोमेन्ट,
अब फेरि अब मलाई चाहिँ के लाग्छ भने यो केटीमा मात्रै पनि लागु हुँदैन यो कुरा, दुइटै जेन्डरमा चाहिँ लागु हुन्छ कि, चाहे केटी होस् चाहे केटा होस्, होइन?
झुटो बोलेर। गुड। गुड।
जस्तै अब कतिपय केटीले पनि अब हुनसक्छ, फिमेलले त्यस्तै प्रलोभन देखाएर, होइन, त्यस्तै लोभ देखाएर चाहिँ सेक्सुअल एक्टिभिटिजमा चाहिँ इन्भल्भ गराउन सकेको हुनसक्छ, होइन?
हुनसक्छ, हुन्छ।
र दुइटैलाई चाहिँ बलात्कार नै मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
बलात्कार भन्नाले केटीलाई मात्र बलात्कार गरिन्छ भन्ने कुरा त्यो पनि होइन होइन।
होइन।
बलात्कार भनेको 18 वर्षभन्दा मुनिका बालकलाई पनि गर्छन् होइन, र 18 वर्षभन्दा मुनिका किशोरीहरूलाई पनि गर्छन्, र 18 वर्ष पुगेका
जस्तै अब सेक्स सेक्स के अरे सेम जेन्डरमा पनि हुन्छ नि त, होइन? सेम जेन्डरमा पनि जस्तै केटाले केटालाई, होइन, केटीले केटीलाई, त्यो पनि जबरजस्ती।
केटीले केटीलाई। अँ
अब त्यो 18 वर्षभन्दा मुनिकालाई, होइन, केटाले केटालाई गरेको, होइन, त्यो पनि बलात्कार नै हो। र यो विषयहरू चाहिँ अलिकति कम मात्रामा बुझेको जस्तो चाहिँ मलाई लाग्छ होइन।
स्पेसली हाम्रो नेपाली जनताहरूले चाहिँ।
अनि यो चाहिँ जति पनि यो बलात्कारको विषयमा चाहिँ कानुन बनेका छन्, यो नेपालमा मात्रै फरक कानुन हो र अन्त चाहिँ छैन भन्ने पनि होइन, किनभने यो विश्वको धेरै जसो देशहरूमा चाहिँ के भन्छ अरे एउटै खालको चाहिँ कानुन बनाइएको छ। हुनसक्छ अब त्यसमा सजायको हकमा चाहिँ तलमाथि हुन सक्ला, तर बलात्कारको विषयमा चाहिँ कुन कुन विषयलाई चाहिँ बलात्कार मान्ने, कुन कुनलाई चाहिँ नमान्ने भन्ने विषयमा चाहिँ लगभग लगभग
नमान्ने, संसारका सम्पूर्ण देशहरूमा एउटै हुन्छ।
पुरै देशमा चाहिँ सबै देशहरूमा चाहिँ एउटै चाहिँ छ।
अनि अब जस्तै भयो नि होइन, बलात्कारको कुरा हामी म्यारिटल रेप जुन छ नि, के अरे त्यो वैवाहिक रेपको बारेमा अझै एकछिनमा कुरा गरौँला।
वैवाहिक
किन भन, त्यो भनेको चाहिँ एक किसिमले त्यसलाई यो कुरालाई पुस गरौँ र है, नेपालमा चाहिँ तपाईँहरूभन्दा नि धेरै जस्तो जनताहरूले चाहिँ एउटा बलात्कार केलाई भन्ने र नेपाली कानुनले, नेपालको कानुनले बलात्कार केलाई भनेको छ र बलात्कार गरिसके पछाडि र भएका घटना पछाडि चाहिँ के के सजाय छ, कस्तो सजाय छ, यसको बारेमा पनि जानकारी छैन। र अर्को कुरा मलाई के लाग्छ भने नेपालमा होइन धेरै जस्तो जनताहरूलाई हरासमेन्ट भनेको पनि थाहा छैन जस्तो लाग्छ मलाई।
हरासमेन्टहरू, अब व्यक्तिको आफ्नो स्वतन्त्रताको कुराहरू होइन, व्यक्तिको स्वतन्त्रताको पनि कुरा यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ होइन।
हो
जबकि म एउटा व्यक्ति भएर चाहिँ ममा चाहिँ मेरो अधिकार के के हो त भन्ने कुरामा नै अन्यल छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
हो।
अब यो कुरामा चाहिँ एकदमै क्लियर भए पछाडि मात्रै अनि बाँकी कुरामा चाहिँ बुझ्नलाई चाहिँ एकदमै सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि। तिमीलाई चाहिँ के लाग्छ?
तिमीले भन्न खोजेको चाहिँ व्यक्तिगत आफ्नो के के हो त राइट्स होइन, आफ्नो अधिकार के के त, आफ्नो बडीप्रति आफ्नो राइट्स के के त होइन, हाम्रा अधिकारहरू के के हुन् त, के मैले तिमीलाई जे पनि गर्न पाउँछु त?
हो,
पाउँदैन। तिमी मेरो बुढा भए पनि त मैले तिमीलाई जे पनि गर्न पाएन नि त।
पाइएन पाइएन।
तिमी मेरो बुढा हुनुभन्दा पहिला त तिमी एउटा सिङ्गल मान्छे हुने त होइन।
हो, अब त्यस्तै गरेर अब तिमी चाहिँ पहिला मेरो श्रीमती हुनुभन्दा पहिला चाहिँ तिमी एउटा व्यक्ति हौ, अलग व्यक्ति हौ होइन।
ओके।
र तिमीमा चाहिँ के भन्छ अरे आफ्नो शरीरप्रति पूर्ण रूपमा चाहिँ अधिकार छ, मलाई त्यो छैन, मैले चाहिँ अनुमति लिनुपर्छ कि, किनभने तिमी कम्प्लिटली दोस्रो व्यक्ति हो नि त।
ओके।
जस्तै अब मलाई मानिलिउँ केही कुरामा चाहिँ मलाई चित्त बुझेको छैन भने र तिमीले जबरजस्ती गर्न खोज्छौ भने त मलाई राम्रो लागेन नि त, म एज ए इन्डिभिजुअल होइन।
एक्ज्याक्टली। ओके।
र त्यही कुरा तिमीमा पनि लागु हुन्छ होइन। अब यहाँ कतिपयले चाहिँ भन्नुहुन्छ कि मेरो श्रीमती हो होइन, मलाई त अधिकार छ नि त होइन, उसले मेरो श्रीमती भएर मेरो इच्छा पुरा गरिन भने के को श्रीमती
अधिकार छ। उसलाई किन लिएर आएको र होइन,
यस्तो खालको चाहिँ अलिकति भन्छ नि सिल्ली किसिमको कुराहरू चाहिँ नबुझेर कुरा गर्नुहुन्छ।
सिल्ली नबुझेको कुराहरू।
वास्तवमा त्यो होइन, हामी दुईजना व्यक्ति भएर होइन र हाम्रो आफ्नो स्वतन्त्रतालाई चाहिँ सुरक्षित राखेर मात्रै अनि दुईजना सँगै हुनुपर्छ र दुईजना सँगै हुने हो, आफू एकअर्कालाई बुझ्ने कोसिस गर्ने हो, बुझ्ने हो होइन। एकअर्काको इच्छा पनि पुरा गर्नलाई चाहिँ हामी तयार छौँ या छैनौँ भन्ने कुरा पनि हुन्छ हो कि।
यतिकैमा अब चाहिँ हामी म्यारिटल रेपको बारेमा, त्यसलाई स्पाउस रेप पनि भन्दो रहेछ होइन, र नेपालीमा चाहिँ वैवाहिक बलात्कार केलाई भनिने त?
रेपको बारेमा कुरा गरौँ।
जस्तै अहिले नेपालमा एउटा केस एकदमै अगाडि आएको छ, जुन हाम्रो एकदमै पपुलर व्यक्ति है, फेरि उहाँको श्रीमतीले चाहिँ आफ्नो बुढालाई चाहिँ होइन ममा के अरे वैवाहिक बलात्कार भयो, मेरो बुढाले चाहिँ बलात्कार गर्नुभयो भनेर केस हाल्नु भएको रहेछ। ओके, र यही विषयलाई लिएर सामाजिक सञ्जालमा यति धेरै कमेन्ट छन् कि त्यो बोल्नै सकिन्न, त्यो उल्थै गर्न सकिँदैन होइन। र यति धेरै भिडियोजहरू छन् होइन, र त्यो भिडियोज बनाउने व्यक्तिलाई पनि बलात्कार भनेको के हो त्यो उहाँहरूलाई पनि थाहा छैन, र कमेन्ट गर्ने मान्छेहरूलाई पनि थाहै छैन बलात्कारको के हो र नेपालको कानुन के हो भनेर कसैले पनि रिसर्च गरेको मैले देख्दैन, बुझ्न खोजे जस्तो मलाई लाग्दैन होइन। जस्ट उहाँले त्यो वर्ड सुन्दा बित्तिकै होइन, र एउटा महिलाले ममाथि अन्याय भयो भनेर उजुरी गर्दा बित्तिकै उहाँ खुट्टो भाँचिने गरे होइन, दौडेर कमेन्ट बक्स गर्न जान्नुभयो।
त्यही त, अब हामी यो विषयमा पनि अलिकति अलिक बढी नै चाहिँ के छ भने पछाडि मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ हामी चाहिँ अलिकति अन्धो भएर चाहिँ लागिरहेछौँ कि जस्तो पनि लाग्छ मलाई होइन। अब यो कमेन्ट गर्ने विषयमा, सोसियल मिडियामा आउने कुराहरूमा होइन, पहिलो कुरा त भनिहालेँ नि, हामी बुझेका छैनौँ बलात्कार के हो, बलात्कार केलाई मान्ने होइन। अब जसको कुरा गर्यौ तिमीले होइन, जुन व्यक्तिको कुरा गर्यौ होला, अब उहाँ चाहिँ पक्कै पनि अब समस्यामा परेर नै आउनुभयो होला। अब यो विषयमा चाहिँ हामी कमेन्टमै गर्नु छ भनेदेखि चाहिँ अलिकति रिसर्च गरेर क्रिटिकल थिङ्किङ राखेर चाहिँ कमेन्ट गर्नुहोस् होइन।
हो, रिसर्च गरेर।
यो जताभावी बोल्ने, उसलाई गाली गर्ने, उसलाई गाली गर्ने, यसलाई यो राम्रो होइन कि, यो राम्रो कुरा नै होइन।
हो, एकदमै एकदमै,
र अब उहाँ दोषी हुनुहुन्छ, निर्दोष हुनुहुन्छ होइन, त्यो चाहिँ अब कानुन छँदैछ, कानुनले छुट्याउँछ होइन, कानुन बमोजिम नै अब कारवाही हुन्छ।
त्यो त कानुनले नै छुट्याउँछ। ल अब हो, त्यो चाहिँ भयो कानुनको विषय भयो र त्यो चाहिँ कानुनको पाटो भयो होइन।
त्यही त अब हामी चाहिँ के गर्छौँ भने चाहिँ पहिले जम्प गरेर चाहिँ हामी कानुनलाई चाहिँ हातमा लिने कोसिस गर्छौँ।
एउटा
खासमा अब त्यसरी त्यो किसिमले चाहिँ कमेन्ट गर्ने पनि होइन र यसले कसैलाई पनि फाइदा गर्दैन, उल्टो चाहिँ हानि गर्छ होइन।
होइन, यसले चाहिँ के बुझाउँछ भने पछाडि नि नबुझिकन कमेन्ट गर्ने एउटा जमात छ फेरि, बुझ्यो कि बुझेन? एउटा जमात छ र नबुझिकन भिडियो बनाएर त्यो भिडियो सम्प्रेषण गर्ने एउटा जमात छ क्या होइन। अनि समर्थक गर्ने पनि एउटा जमात छ। त्यो जमातलाई म के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँले पढ्न र लेख्न जान्नु भएको छ भने प्लिज तपाईँले भिडियो बनाउनुभन्दा अगाडि, कमेन्ट गर्नुभन्दा अगाडि एकचोटि गुगलमा गएर त्यो विषय होइन सम्बन्धी रिसर्च गर्नुहोस् होइन, खोजीनीति गर्नुहोस्, विकिपिडियामा जानुहोस्, खोजीनीति गर्नुहोस्, के भन्छ नयाँ नेपालको सरकारले, नेपालको कानुन के छ त्यसप्रति, अनि यसको नियमहरू के के हुन् त, तपाईँले खोजीनीति गर्नुहोस्।
मजाले मजाले नै कानुनले के छ।
आफ्नो नलेज जति तपाईँले पढ्न र लेख्न सक्ने जुन तपाईँमा कपासिटी छ त्यो कपासिटीलाई एक्सप्यान्ड गर्नुहोस्, जसले गर्दा तपाईँलाई अझै अगाडि बढ्नको लागि मद्दत मिलोस्। किनभने म अझ सकेको छैन, ओके, किनभने पछाडि पढेर लेखेर मात्रै हुँदैन, जति पनि मान्छेहरू अगाडि बढ्नु भएको छ उहाँको नलेज भनेको इन्फर्मेसन्स, जति तपाईँले इन्फर्मेसन्स कलेक्ट गर्नुहुन्छ, फ्याक्ट्सहरू कलेक्ट गर्नुहुन्छ, तपाईँको माइन्ड त्यसरी नलेज त्यो फुलफिल हुन्छ होइन, तपाईँलाई अगाडि बढ्न पनि सजिलो हुन्छ।
ओके, ल अब यही विषयमा चाहिँ ल है त, अब हामी चाहिँ म्यारिटल रेपको
ल कफी खाऊँ ल।
बारेमा चाहिँ कुरा गरौँ होइन। किनभने आजको हाम्रो मुख्य टपिक भनेकै म्यारिटल रेप हो।
मेडिकल रेप
र हाम्रो के भन्छ अरे, हाम्रो सोसाइटीमा चाहिँ एउटा भ्रम के छ भने पछाडि बिहे गरेको श्रीमतीलाई पनि कसरी रेप हुन्छ होइन भन्ने चाहिँ हाम्रोमा चाहिँ यो एउटा भ्रम छ होइन।
हुन्छ, गुड गुड पोइन्ट।
र अब यसलाई चाहिँ हामी तिम्रो बुझाइमा, तिमीले कलेक्ट गरेको इन्फर्मेसन अनुसार र एउटा व्यक्तिको अनुसार तिमीलाई चाहिँ म्यारिटल रेप भनेको के हो जस्तो लाग्छ र के हो त वास्तवमै, ल भनिदेऊ त।
ओके, जस्तै वैवाहिक बलात्कार भन्नाले होइन त, वैवाहिक बलात्कार भनेको चाहिँ जस्तै श्रीमती र श्रीमानमा एकअर्काको मन्जुरी नभइकन गरिने होइन यौन सम्पर्कलाई चाहिँ बलात्कार भनिन्छ होइन। त्यसमा चाहिँ त्यो कन्सेन्ट होइन, कन्सेन्ट भनेको त्यो मन्जुरीको कुरा हो।
मन्जुरीनामा भनेपछि बिना मन्जुरी गरेको यौन सम्पर्कलाई चाहिँ हामी चाहे त्यो वैवाहिक सम्बन्धमा भएको जोडी नै किन नहोस् उसलाई चाहिँ हामी बलात्कार भनेर चाहिँ हामीले होइन कि कानुनले नै भन्छ होइन।
यौन सम्पर्कलाई किन नहोस्, गुड, कानुनले भनेको गुड। ओके,
र यो विषयमा चाहिँ हाम्रो यो नेपालमा मात्रै आएको कुरा हो या यो विश्वमा नै यसलाई चाहिँ के छ त, यसमा कानुनी मान्यता के छ, कानुन यसको चाहिँ दायराहरू के के छन्, केही चाहिँ भन्न सक्छौ त?
मान्यता के छ? मैले जतिसम्म रिसर्च गरेको छु होइन, यो वैवाहिक बलात्कार हाम्रो नेपालमा अझै किन एक्जिस्ट छ भने पछाडि हाम्रो समाज भनेको एकदमै कन्जर्भेटिभ समाज हो। यो विश्वलाई हेरिकन होइन, विश्वका थुप्रै देशहरू जस्तै युरोप भइहाले होइन, अरू वेस्टर्न कन्ट्रिजमा चाहिँ अलरेडी यो जुन वैवाहिक बलात्कार छ यो रोकिसकेको छ। र अहिले होइन 20 शताब्दीमा 20 सेन्चुरीमा यो वैवाहिक बलात्कार भनेको गर्नु हुँदैन, एकअर्काको मन्जुरी बिना यौन सम्पर्क गरिनु हुँदैन, त्यो भनेको यौन शोषण हो होइन? त्यो भनेको त यौन शोषण हो। तिमीले चाहेकै छैनौ, होइन, तिमीलाई यौन सम्पर्क गर्नु इच्छा छैन या तिमी तयार छैनौ, मैले जबरजस्त गर्नु भनेको त यौन शोषण हो, होइन?
हो नि।
जसले गर्दा वेट, यौन शोषण गर्दा गर्दै त्यो एउटा सम्बन्धको पनि शोषण हो, होइन? लाउने र स्वास्नीको सम्बन्ध त एकदम मिठो जीवन साथी पो हुन्छ त, होइन? अब त्यही सम्बन्धलाई पनि त शोषण गरेको हो नि त, नबुझेको हो कि अब जानी जानी गरेको हो। अनि अर्को यो कुराले चाहिँ वैवाहिक सम्बन्धमा जुन जबरजस्ती, होइन, गरिने सेक्स छ नि, त्यो कुराले चाहिँ एउटा डोमेस्टिक भाइलेन्स पनि गरिरहेको हुन्छ क्या, होइन? डोमेस्टिक भाइलेन्स, अब तपाईँले डोमेस्टिक भाइलेन्स भन्नाले चाहिँ घरेलु हिंसा तपाईँले बुझ्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
घरेलु हिंसा हो यो चाहिँ, घरेलु हिंसा गरिनु हुँदैन।
घरेलु हिंसा।
अनि तिमीले भने जस्तो वेस्टर्न कन्ट्रिजको कुरा, जुन अहिले विश्वमा अगाडि छन् देशहरू, होइन, अगाडि अगाडि बढेका देशहरू छन्, त्यहाँनिर चाहिँ श्रीमतीका पनि आफ्ना इच्छाहरू हुन्छन्, होइन? जबरजस्ती न त श्रीमानले न त श्रीमतीले गर्न पाइन्छ। त्यो भनेको चाहिँ अपराध नै हो, त्यो भनेको चाहिँ बलात्कार नै हो भनेर उहिलेका जमाना 20 शताब्दीमा इन्ड भइसकेको कुरा हो। र नेपालमा पनि 2058 सालदेखि यो कुरालाई चाहिँ कानुनी रूपमा डिक्लेयर गरेको नेपाल सरकारले।
ओके। भने पछाडि हाम्रो यो के भन्छ अरे वेस्टर्न कन्ट्रिजहरूमा, जस्तै युरोपियन कन्ट्रिज अनि अरू अमेरिका, युरोपियन कन्ट्रिजहरूमा चाहिँ जहाँसम्म मैले बुझेको छु, यो जुन बेलामा चाहिँ फेमिनिजमको सुरुवात भयो 18औँ शताब्दीमा युरोपबाट चाहिँ तपाईँको के भन्छ अरे फेमिनिजम भनेर चाहिँ सायद I'm not sure but फ्रान्सबाट होला यो चाहिँ स्टार्ट भएको, होइन?
यस, फेमिनिजम स्टार्ट भयो। होइन, I think you're right, I think you're right.
फ्रान्सबाट होला। अनि त्यति बेला चाहिँ यो कुरा को चाहिँ सुरुवात भइसकेको थियो, होइन? जस्तै मेरिटल रेपको विषयमा चाहिँ यो चाहिँ रेपै हो, यो बिना मन्जुरी गरेको सम्पर्कलाई चाहिँ रेपै भनेर चाहिँ फेमिनिजमको जुन सुरुवात भयो, त्यति बेला चाहिँ कुराहरू उठेको थियो।
कुराहरू उठेको थियो।
र बिचमा आइसके पछाडि 1960-70sमा चाहिँ के भएको रहेछ भने पछाडि यसलाई चाहिँ second wave फेमिनिजमको second वेभमा चाहिँ आइसके पछाडि चाहिँ उनीहरूले कम्प्लिटली रूपमा चाहिँ यसलाई कानुनमै चाहिँ भनौँ न एउटा एक्नोलेज गरेको रहेछ तिनीहरूले।
Second wave feminism, good, acknowledge गरे।
र अहिले त अब
त्यस पछाडि चाहिँ वाइडली, होइन, वर्ल्ड वाइड
वाइडली एकदम वर्ल्ड वाइड नै यसलाई चाहिँ म्यारिटल रेपको वैवाहिक बलात्कारलाई चाहिँ यसलाई चाहिँ बलात्कार के अरे बिना मन्जुरी गरेको सेक्सलाई चाहिँ बलात्कार नै भनेर चाहिँ कानुन रूपमै मान्यता दिएको रहेछ, होइन?
रेप भनेर वैवाहिक वैवाहिक। के हो मेरो बुढा त यस्तो बुझ कि आमामामामामा
होइन, अब यस्तो छ, मैले चाहिँ खासमा त्यही त हामी आफ्नो व्यक्तिगत धारणा राख्छौँ र त्यसको पछाडि कानुनमा चाहिँ के छ त?
नबुझिकन
अनि अर्को कुरा यो नबुझेको कुरा के धेरै जसोले चाहिँ बुझ्नु हुँदैन कि अब यो कानुनलाई चाहिँ फेरबदल गर्नुपर्छ, यो चाहिँ यसलाई चाहिँ अपराध मानिनुहुन्न भनेर भन्नुहुन्छ क्या। हो, कतिपय कानुनी के भन्छ अरे धाराहरू चाहिँ बदल्नु पनि पर्छ, होइन, समयअनुसार त्यसको हुन्छ नि। अब कुनै आवश्यकता नपर्न पनि सक्छ, तर यो विषयमा चाहिँ यो बलात्कार जस्तो आपराधिक गतिविधि जस्तो कुरालाई चाहिँ त्यत्तिकै बन्दैन, कानुन बन्दैन जस्तो लाग्छ।
फेरबदल गर्नुपर्छ।
कानुन बन्नुभन्दा अगाडि चाहिँ त्यहाँ समस्या छ क्या, होइन? कानुन भनेको सोलुसन हो नि त, त्योभन्दा अगाडि चाहिँ प्रब्लम छ, एकदमै प्रब्लम छ, होइन?
एक्ज्याक्टली
त्यही प्रब्लमलाई नै हेरेर, होइन, एकदम गहिराइमा हेरेर त्यसलाई रोक्नलाई नै के भन्छ अरे कानुन बनाइएको हो।
हो।
त्यत्तिकै बन्दैन कानुनहरू, होइन? यत्तिकै कसैले सोच्यो, दुई चारजना बस्यो र लेखिदिए, त्यस्तो हुँदैन। कानुन भनेको एकदमै साइन्टिफिकल्ली नै त्यसलाई चाहिँ डिपली रिसर्च गरेर, होइन, बनाइएको हुन्छ कानुनहरू चाहिँ, होइन?
मलाई चाहिँ एकदमै
यसमा चाहिँ अलिकति भ्रम पनि छ मान्छेहरूमा, होइन?
एक्ज्याक्टली।
यो शरीरको मात्रै कुरा होइन क्या, यो बलात्कार जस्तो यो मानसिक रूपमा चाहिँ यति गहिरो रूपमा चाहिँ असर गर्छ नि, होइन?
ओके,
यति गहिरो रूपमा असर गर्छ कि त्यो हामी सोच्न पनि सक्दैनौँ, होइन? कतिले चाहिँ मानसिक सन्तुलन नै गुमाएका हुन्छन् आफ्टर रेप, होइन? अब हामी चाहिँ अब अहिले म्यारिटल रेपको कुरा गरिरहेछौँ, होइन? अब यही कुरामा चाहिँ कति कति दबाब हुन्छ होला कि मानसिक रूपमा, होइन?
वैवाहिक बलात्कारको कुरा।
कति चाहिँ पीडा हुन्छ होला, हो कि नै भन न?
हो नि, एक्ज्याक्टली।
हुन्छ नि, होइन? यही कुराले चाहिँ मानसिक रूपमा उसले आफूलाई अपग्रेड गर्ने कहिले, होइन?
एक्ज्याक्टली।
दुईजना सम्बन्धमा बस्नु भनेको एकअर्कालाई साथ दिँदै चाहिँ, होइन, जीवनलाई चाहिँ, जीवन त वास्तवमा यत्तिकै गाह्रो छ, होइन? यो गाह्रो जीवनलाई चाहिँ अलिकति सजिलो होस् भनेर नै सम्बन्धमा बस्ने हो क्या, होइन?
एक्ज्याक्टली।
त्यसमाथि पनि आफ्नो पार्टनरले त्यो किसिमको गतिविधि गर्दाखेरि चाहिँ के हुन्छ होला क्या? ऊ एउटा मान्छे भएर मान्छे स्वतन्त्र रूपमा बाँच्ने अधिकार त उसको छँदैछ, होइन?
ओके। ओके।
त्यो अधिकार नभइसके पछाडि, त्यो अधिकारलाई दबाइसके पछाडि उसको मानसिकतामा पर्ने असर चाहिँ हामी सोच्न पनि सक्दैनौँ क्या।
अनि र अर्को कुरा तिमीले यही भन्दै गर्दा मलाई के कुरा जोड्नु मन लाग्यो भने धेरै नेपालीहरूलाई मानसिक, I mean के अरे मेन्टल हेल्थ, बुझ्यौ? मेन्टल हेल्थ भनेको पनि थाहा छैन क्या, होइन? मेन्टल हेल्थ कति इम्पोर्टेन्ट छ, होइन? जस्तै अब हाम्रो युनिभर्सिटीमा, होइन, हामीलाई यति धेरै प्रायोरिटी दिन्छ कि, होइन, मेन्टल हेल्थको कुरै नगरौँ क्या, मेन्टल हेल्थको एकदमै प्रायोरिटी दिन्छ। र मैले नेपालमा चाहिँ धेरै टर्चर देखेको छु कि यो कुरामा चाहिँ एकदमै टर्चर दिने प्रवृत्ति के, एकदमै टर्चर दिने, होइन?
अब यो सबै भएको किन भने पछाडि चाहिँ यो ज्ञानकै कमी हो के।
अनि त्यो के नबुझेर ज्ञानकै कमी हो।
अब हामी अब हेर्दैनौँ कि, अब त्यसको पछाडिको रिजनलाई हेर्दैनौँ हामी, होइन?
गुड।
यो चाहिँ किन गरियो त, यो कुरालाई किन रोकिँदैछ, कानुनी धारामा चाहिँ किन उल्लेख छ भन्ने कुरालाई हामी बुझ्दैनौँ, होइन? तपाईँ भने नि यो कमेन्टको कुरा गऱ्यौँ, तपाईँ कमेन्ट गर्नुभन्दा पहिला चाहिँ त्यो धारा पढेर आउनुहोस्, होइन? किन बनाइएको हो तपाईँले बुझ्ने प्रयास गर्नु क्या।
गुड।
कसैलाई चाहिँ समर्थन गर्नुभन्दा पहिला, होइन, बुझ्नुहोस्।
एकचोटि बुझ्नुहोस् र कसैको विरोध गर्नुभन्दा अगाडि पनि बुझ्नुहोस्, अनि त्यस पछाडि बल्ल पक्ष लिनुहोस्।
बुझ्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन तपाईँ के को विषयमा कुरा गर्दै हुनुहुन्छ र के को विषयमा बोल्दै हुनुहुन्छ। र हामी दुईजना अहिले त्यतिकै बोलेका होइनौँ, हामीले रिसर्च गरेका छौँ। हामीले यो आज के के बोल्ने, आज के हो त आजको विषयमा मलाई एकदमै बोल्नु मन लागेको विषय हो, किनभने मैले बुझेको छु क्या, होइन? तिमीले पनि बुझेको छौ। अब यही म्यारिटल कुरालाई नै म जोड्छु है त।
त्यही त भने नि मैले, अब हामी रिजनलाई हेर्दैनौँ कि, हामी रिजन के हो त यसको पछाडि, होइन?
अब यही पख म फेरि पनि के कुरोमा म ब्याक हुन चाहन्छु भने चाहिँ वैवाहिक बलात्कार जुन हाम्रो हिस्ट्री परापूर्व कालमा चाहिँ कस्तो थियो भने चाहिँ, होइन, अब जति जे भने पनि त केटीहरूलाई हेप्ने दबाउने सेकेन्डरी, होइन, सेकेन्डरी हो र मेल are, अनि मेल आर, होइन, male are at the center of all the norms and values of society टाइपको, होइन?
subordinate जस्तो, होइन, त्यो किसिमले। एक्ज्याक्टली हो।
केटा मान्छेलाई चाहिँ अब भगवान्, होइन, पानी नै खानुपर्छ, त्यो गर्दा पनि केही हुँदैन यदि सम्बन्ध राम्रो छ भने, तर जबरजस्ती गरिएको हुनु हुँदैन, होइन? यही कुरा भन्दाखेरि चाहिँ हिस्ट्री जुन हाम्रो परापूर्व कालमा यो चलन थियो कि बुढाको सन्तुष्टि भनेको सबै चिज हो, बुढाले चाहेको खण्डमा बुढी जतिखेर पनि रेडी हुनुपर्छ, सर्भेन्ट, एकदमै एकदमै सर्भेन्ट, एकदमै सबोर्डिनेट।
त्यो अब एउटा मेल डोमिनेटेड सोसाइटी, होइन, त्यो चाहिँ थियो, होइन, त्यो थियो।
अनि यसलाई चाहिँ त्यो जमानामा चाहिँ महिलाहरूको चाहिँ हाम्रो कर्तव्य हो, पुरुषले चाहेको बेलामा दिनु हाम्रो कर्तव्य हो, त्यो थियो कि, होइन? र यसलाई चाहिँ के कस्तो सोच थियो भने चाहिँ ड्युटी जस्तो क्या, होइन? बुढीहरूको, I mean दिदीबहिनीहरूको, I mean श्रीमतीहरूको चाहिँ बुढाले चाहेको खण्डमा यौन सम्पर्क गर्न चाहेको खण्डमा आफू चाहोस् नचाहोस्, आफू बिरामी होस् या नहोस्, आफू मिन्स भएको होस्, होइन, बच्चा पाएर सुत्केरी बसेको किन नहोस्, होइन, ऊ रगतमै भए पनि आफ्नो लोग्नेलाई सेटिस्फ्याक्सन दिनुपर्ने, होइन, त्यो एउटा ड्युटी जस्तो हाम्रो परापूर्व कालमा त्यस्तो थियो। र यही कुरालाई चाहिँ पछि गएर यसले भाइलेन्ट लिएर आयो, जसले गर्दाखेरि चाहिँ तिमीले भने जस्तो मानसिक, होइन, अलिकति तनाव भयो, होइन, व्यक्तिगत अधिकार हनन भयो, होइन?
ओके।
यही कुराले गर्दाखेरि चाहिँ बिस्तारै वेस्टर्न कन्ट्रिज, ठुल्ठुला देशहरू, अमेरिकाहरू भयो, अस्ट्रेलिया भयो, क्यानाडाहरू भयो, युरोपियन कन्ट्रिजहरू भयो, होइन, तिनी कन्ट्रिजहरूले चाहिँ यो कुरालाई बन्द गर्न थाले, होइन? र अहिले आएर
बन्द गरिसके र हुनलाई त अब मान्छेको प्रवृत्ति त्यस्तै नै हो, होइन? यस्ता घटनाहरू अब यता पनि नहुने होइनन्, होइन? विकसित देशहरूमा नहुने पनि होइन, तर त्यहाँ चाहिँ तुरुन्तै नै कानुनले एक्सन लिन्छ क्या, होइन? एक्सन लिन्छ र दोषीलाई चाहिँ कारवाही गरि नै हाल्छ।
गरिहाल्छ। र बाँकी जनताहरू
र त्यहाँ कसैले केही बोल्ने मौका पनि हुँदैन र बोल्ने पनि किन, जब त्यहाँ दोषी छ, होइन, कानुनमा छ र उसको के अरे ऊमाथि अत्याचार भयो कि यो भाइलेन्स छ, होइन, भने पछाडि त्यहाँ बोल्ने किन, होइन?
अरू मान्छे बोल्ने किन, भोलि बिहान त्यो आफूलाई पनि त पर्छ, होइन?
डेफिनेटली, डेफिनेटली।
त्यो हाम्रो लागि हो।
त्यही त, पहिला भनौँ न आफूलाई पनि सेन्टरमा राखेर हेरौँ क्या, होइन?
एक्ज्याक्टली।
आफूलाई पनि त्यही घटनामा राखेर हेरौँ र तपाईँलाई कस्तो फिल हुन्छ क्या, होइन? मेरो शरीर हो यार, मलाई त मेरो अधिकार छ नि त, होइन? कोही दोस्रो मान्छे आएर ममाथि जम्प गरेर हुन्छ, यत्तिकै जम्प गरेर हुन्छ, होइन?
एक्ज्याक्टली।
मेरो मन्जुरी बिना क्या, होइन? मेरो शरीर हो नि त, म व्यक्ति हो क्या, म शरीर, म चाहिँ कसैको श्रीमती भनौँ न, म महिलाको हकमा भन्दैछु है, म कसैको श्रीमती या कसै म शरीर मात्रै त होइन नि त, म व्यक्ति हो क्या, व्यक्ति अनि इन्डिभिजुअल क्या, होइन?
सही हो, सही हो।
खेलाउन त होइन नि त, होइन?
एक्ज्याक्टली। अनि
र त्यसरी हो, म चाहिँ खासमा चाहिँ हाम्रो बढी मात्रामा चाहिँ पुरुष साथीहरूबाट पनि यस्ता कुराहरू आउँछन्, होइन?
दाजुभाइहरूबाट पनि।
दाजुभाइहरूबाट पनि यस्ता कुरा आउँछन्, मेरो श्रीमती हो नि, मेरो अधिकार छ भन्ने जस्ता कुराहरू, होइन? छ अधिकार, अधिकार छ तपाईँमाथि, तपाईँको अधिकार केमा छ भनेपछि उसलाई साथ दिने अधिकार छ क्या, बुझ्नुभयो नि?
ओहो, यस्तो मिठो कुरा गर्ने यार।
साथ दिने अधिकार छ, त्योभन्दा बढी तपाईँसँग अरू केही पनि छैन क्या। उसले तपाईँलाई के अरे, उसलाई चाहिँ तपाईँले कुनै सम्पत्तिको रूपमा चाहिँ लाल पूर्जा लिएर बस्या होइन, होइन?
गुड। अनि
र बिहे अब कानुनले नै, कानुनमै हेरौँ न, बिहे दर्ता गर्न जाँदाखेरि बराबरी रूपमा चाहिँ तपाईँले सिग्नेचर गर्नुहुन्छ एउटा पेपरमा, हाम्रो साझेदारी भनेर, हो कि नै?
साझेदारी भनेर हो।
साझेदारी हो नि त एउटा कानुन रूपमा चाहिँ, होइन? जीवन बिताउने साझेदारी हामी चाहिँ लेखेर दियौँ, कानुन रूपमै भयौँ भन्ने हो नि त। उसले मेरो जीवन तैँले जसरी चाहन्छस् त्यसरी नै चला भनेर चाहिँ लेखेको हुँदैन।
हो, एक्ज्याक्टली हो नि। एकदमै मिठो कुरा गर्यो, एकदमै। र यो कुरा चाहिँ हाम्रो समाजमा यति धेरै तितो छ कि होइन, यति धेरै तितो यो वैवाहिक कुरालाई लिएर। जस्तै हुन्छ नि, अब नेपालमा चाहिँ स्पेसली एकदमै घरेलु हिंसा होइन, त्यो महिलाले चाहेको भएन भने होइन, उसले आफ्नो मनमा नै केही गर्न पाउँदैन, किनभने ऊ विवाहित हो भन्ने टाइपको कुरो हुन्छ होइन। उसको इच्छाहरू साइड लगाउनु पर्ने, ऊ दुनियाँलाई सबैजनालाई खुसी दिने एउटा पात्र र बुढाले चाहेको बेलामा रेडी रेडी, अनि बिहानदेखि साँझसम्म ऊ काम गर्ने एउटा सर्भेन्ट होइन, त्यो तरिकाले हेरिन्छ।
रेडी?
बाहिरको कन्टेक्स्टमा चाहिँ आफ्नो श्रीमतीलाई होइन पुरुषहरूले चाहिँ यति धेरै सम्मान दिएका हुन्छन्, यति धेरै भ्याल्यु दिएका हुन्छन्। भ्याल्यु भनेको के हो? महत्त्वपूर्ण, राइट? यति धेरै महत्त्व दिएका हुन्छन्, उसका इच्छा आकाङ्क्षा, उसका ड्रिमहरू, केही सपनाहरूलाई पुरा गर्नको लागि होइन, श्रीमानले पनि बोयफ्रेन्डहरूले पनि त्यत्तिकै बराबर सहयोग, सपोर्ट होइन र प्रोभाइडर बनेर होइन।
अब यस्तो यो कुरामा चाहिँ मैले के भन्छु भने अब सबैको हकमा चाहिँ त्यो नहोला, होइन? सपोर्टै पुरै पूर्ण रूपमा गर्न सक्लान् नसक्लान्, होइन? तपाईँले सक्नुहुन्न, ठिक छ, सक्नुहुन्न, होइन? तपाईँमा छैन, रिसोर्सेस छैन, केही फरक पर्दैन, तर बाधा चाहिँ बन्ने किन, होइन?
छैन। गुड। किन? गुड, एकदमै मिठो कुरा।
चाहे श्रीमानको लागि होस् चाहे श्रीमतीको लागि होस्, होइन? यदि तपाईँले चाहिँ सपोर्ट गर्न सक्नुहुन्न भने बाधा पनि नबनिदिनुहोस्,
एक्ज्याक्टली, हो नि, हो नि।
होइन? त्यही नै हो नि।
अनि एकदमै एकदमै।
अब यसमा चाहिँ के आउँछ भनेपछि त्यही नै आउँछ क्या, व्यक्तिगत स्वतन्त्रताको कुरा नै हो क्या यो कुरामा चाहिँ। अब
अनि मलाई चाहिँ होइन कस्तो लाग्छ भने नेपालको दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मैले तिमीले बलात्कारको कुरा आयो नि, म्यारिटल रेपको कुरा आयो नि, वैवाहिक बलात्कारको कुरा, यो कमेन्ट गर्ने केटाहरू मात्र हुनुहुन्न है फेरि, बुझ्यो नि? कमेन्ट गर्ने तँलाई यहाँ बुढाले तँलाई के हार्न ल्याएको हो र, तँलाई त्यही सुताउन त ल्याएको हो होइन, यो भाषा के यो केटाले मात्रै होइन, केटीहरूले गर्ने पनि तमाम छ, बुझ्नु नि? यो चाहिँ के हो भने अशिक्षाको कारणले। दिदीबहिनीहरू तपाईँहरू पनि सिक्नुहोस्, तपाईँहरू पनि बुझ्नुहोस्, अगाडि बढ्नुहोस्, कानुनहरूको बारेमा रिसर्च गर्नुहोस् होइन।
अनि आफ्नो पनि भ्यालु सम्झिनुहोस् र अर्कालाई पनि सबैको आफ्नो आफ्नो अधिकार हुन्छ भन्ने कुरा नबिर्सिनुहोस्।
अनि के लाग्छ त यो चाहिँ बलात्कार चाहिँ विवाहमा चाहिँ बलात्कार हुन्छ कसरी, तिमीलाई चाहिँ के लाग्छ ल भन न, तिम्रो आफ्नो व्यक्तिगत तिम्रा केही बुझाइहरू छन् भनेदेखि चाहिँ यसलाई चाहिँ अलिकति पुष्टि गरिदेऊ न ल।
ओके, यसमा चाहिँ मैले के भन्छु भने पछाडि मलाई धेरै यस्तो विषयमा दिदी बोलिदिनुहोस् होइन भनेर मलाई केटीहरू है, हेर्नुहोस् है, हेर है, मेरो केटीहरूले मलाई मेसेज पठाउँछन् है, आफ्नो स्टोरिजहरू सुनाउँछन् मलाई, यस्तो भयो उस्तो भयो भनेर। अनि के भन्छन् थाहा छ, दिदी म यति यति वर्षको थिएँ त्यतिखेर मेरो के अरे बिहा भएको, मेरो पेटमा भर्खरै बच्चा थियो, त्यसमा पनि मैले चाहेको थिएन, मलाई दुःख हुन्थ्यो, पीडा हुन्थ्यो, त्यतिखेर मेरो श्रीमानले मलाई जबरजस्ती गर्नुहुन्थ्यो, जबरजस्ती मलाई हुन्छ नि यौन सम्पर्कहरू गर्नुहुन्थ्यो, मलाई रगत बग्थ्यो, म यति बिरामी थियो, त्यही पनि मेरो श्रीमानले बुझ्नु भएन भनेर मलाई यति लामा लामा मलाई स्टोरी पठाउँछन् क्या होइन।
ओके।
अनि यो मात्रै होइन, अनि अर्को बच्चा पाएर सुत्केरी भएको होइन, अनि सुत्केरी भएको बेला कस्तो हुन्छ हो बिचरा,
त्यो एकदमै पीडाको बेला हो नि त, अब दुखाइ हुन्छ, शरीरमा धेरै चेन्जेसहरू आउँछ किन एकदमै नाजुकै हुन्छ भन्दा पनि हुन्छ त्यो बेलामा शरीर।
अनि चेन्जेसहरू हुन्छ।
अब मलाई चाहिँ त्यस्तो लाग्छ है।
अनि अब सुन, डेलिभरी भएको हुन्छ, डेलिभरी हुँदाखेरि तिमीलाई थाहा होला योनि च्यातिएको हुन्छ होइन, डेलिभरी त्यत्तिकै हुँदैन होइन, एउटा सिङ्गो मान्छे निस्किने हो होइन, त्यतिखेर योनि च्यातिएको हुन्छ। अब हस्पिटलमा हो भने त सिलाइएको हुन्छ, सिलाएर पनि एक हप्तामा घाउ निको हुँदैन क्या, यसलाई पनि अलमोस्ट 1 महिना जति चाहिँ, एक महिना जति चाहिँ घाउ निको हुन लाग्छ। अब त्यस्तै अबुझ पुरुषले होइन, जस्तै भने नि तेरो काम हो मलाई सेटिस्फ्याक्सन गराउने, तेरो काम हो भन्ने टाइपको जुन मेन्टालिटी भएको जुन पुरुष हुनुहुन्छ, उहाँलाई अब त यौन सम्पर्क चाहियो चाहियो चाहियो, किनभने उसको ड्युटी हो भन्ने त उहाँलाई छ नि त।
लाग्छ लाग्छ। मेन्टालिटी।
अब उहाँले बुढी रगा तामे भई भए पनि उहाँले आफू सन्तुष्टि हुनुहुन्छ क्या, हो कि नै हो। यस्तो कुराहरूले चाहिँ मलाई साँच्चै कि एकदमै हट टच हुन्छ र धेरै कलेक्सन्स गरेको छु मैले यस्तो यस्तो स्टोरिज मेरो दिदीबहिनीहरूले पनि मलाई सुनाउँछ। यो यस्तो गरेको जुन जुन सिचुएसन छ नि, यसलाई नै सायद बलात्कार भनिन्छ होइन।
हो, एक्ज्याक्टली। अब मलाई चाहिँ के अब त्यहाँसम्म पुग्नुको मतलब अब दुईजनामा चाहिँ समझदारी छैन, जस्तै कि अब
दुईजनामा होइन, बुढालाई नलेजै छैन, नलेजै छैन।
बुढालाई नलेज पनि छैन र समझदारीको कुरा नै त्यही नै हो।
अर्को कुरा, अनि अर्को कुरा होइन होइन, समझदारी डिफ्रेन्ट कुरा हो होइन।
समझदारी यानि कि नै समझदारीमा गर्नै पर्छ भन्ने छैन नि त। समझदारीमा त अब सेक्सुअल एक्टिभिटिज नगर्नेमा पनि त समझदारी हुनसक्छ नि त होइन।
होइन, तिमीले मेरो कुरा बुझेनौ कि, I mean listen, मैले भन्न खोजेको ओके
जस्तै कि मैले भन्न खोजेको के भने, ओके लिसन टु मी है फर्स्ट है। अब जस्तै मैले केमा समझदारी भन्न खोजेँ भने अब मलाई चाहिँ एकदमै इच्छा जाग्यो होइन, तर तिमीमा चाहिँ छैन, तिमीमा चाहिँ पीडा छ होइन, तिम्रो चाहिँ शरीर त्यस्तै अवस्थामा छ, तिमी सक्दैनौ भने पछाडि दुईजनामा कम्युनिकेसन त हुनु पर्यो नि त।
ओके ओके एकदमै
कम्युनिकेसन हुनु पर्यो, तिमीमा भएका शारीरिक कमजोरीहरू के के छन् र ममा आएको इच्छा के हो होइन, दुईजनामा कम्युनिकेसन भएर होइन एकअर्कालाई बुझ्यो भने अब मलाई त मन छैन, ए मानौँ तिमीलाई त मन छैन होइन, मलाई मन छ, तर पनि हुँदाहुँदै पनि त्यो बिचमा चाहिँ के छ त, ग्याप के छ त, त्यहाँ त समस्या छ नि त होइन, समस्या छ नि।
समस्या छ, गुड गुड।
अनि त्यही समस्यालाई नै बुझ्ने, त्यही समस्यालाई नै हल गर्ने कुरालाई नै मैले चाहिँ समझदारी भन्न खोजेको हो।
ओके, मैले चाहिँ समझदारी भन्नाले के बुझ्यो भने नि, त्यहाँसम्म त्यो पुरुषले सोच्नै सक्दैन क्या, बुझेको बुझेन?
हो, एक्ज्याक्टली।
त्यहाँसम्म बुझ्ने यदि पुरुष हुन्छ भने त्यहाँ प्रब्लम खडा नै हुँदैन क्या, बुझेको बुझेन?
हुँदैन
अब उसको मेन्टालिटी कस्तो छ भने, तँ भनेको मलाई सन्तुष्टि दिने तेरो काम हो होइन, त्यो तेरो यो ड्युटी हो, मलाई चाहियो भनेपछि चाहियो, त्यहाँनिर सोलिडारिटीको कुरा आउँछ।
सन्तुष्टि। अब यो हो।
अब हेर है, होइन, के भन्छन् अरे, मर्दाङ्गीको कुरा आयो होइन, त भनेको मेरो बुढी अब बुझेको बुझेन, मर्दाङ्गीको कुरा, सोलिडारिटीको कुराहरू आउँछ होइन।
हो। ओके।
अनि त्यो कुराले चाहिँ त्यो इगो जुन छ नि केटामा, त्यो इगो छ नि, त्यो इगोले चाहिँ खोजिरहेको हो क्या। अनि त्यहाँनिर फेरि हेर अर्को कुरा के आउँछ भने पछाडि त्यहाँ जेन्डर पनि भाइलेसन भइरहेको हुन्छ क्या
फेरि अब हाम्रोमा जेन्डर, अब जेन्डरमा चाहिँ त्यो जेन्डर डिस्क्रिमिनेसन नै भनिदिउँ न यसलाई चाहिँ, अब त्यो डिस्क्रिमिनेसन नै भइहाल्यो नि,
भनिदिउँ। अनि अब त्यो पुरुषमा सुन, त्यो पुरुषमा चाहिँ आफू पुरुष हुनुमा पनि उसलाई गर्व गर्व होइन,
गर्व लाग्यो। त्यो खास एउटा मेन्टालिटी मात्रै हो कि यो मलाई म मेरो चोइस थिएन कि म पुरुष भएर जन्मिनु र तिम्रो चोइस थिएन तिमी चाहिँ नारीको शरीर लिएर जन्मिनु।
या या या
त्यो प्राकृतिक घटना हो। अब यो कसरी भयो, के भयो, किन महिलाको शरीर लिएर जन्म्यो, यो तिम्रो हातमा छैन र मेरो हातमा पनि छैन क्या, हो कि नै? ल भन न। तर हामी शरीरलाई नै महत्त्व दिने हो, एउटा चाहिँ के भन्छ अरे, हाम्रो अङ्गलाई नै महत्त्व दिने हो कि हाम्रो भनौँ न समझदारी विवेकलाई चाहिँ महत्त्व दिने हो त, होइन?
अनि अर्को कुरा, जुन यो पुरुषले जति पनि अहिले र पुरुष र महिला बिचप्रति जति नै मिसकन्सेप्सन होइन, मिसअन्डरस्ट्यान्डिङ छ नि जुन होइन, जुन भाइलेसनको कुराहरू, जेन्डर बेस्ड डिस्क्रिमिनेसनको कुराहरू आयो होइन, म्यारिटल रेपको कुरा आयो होइन, यिनीहरू सब हुनुमा नि एउटा कन्जर्भेटिभ सोसाइटी त भनि नै हालेँ होइन।
एकदम एकदम त्यो चाहिँ एकदमै हो। त्यसमा चाहिँ कन्जर्भेटिभ सोसाइटीमा चाहिँ के हुन्छ भने पछाडि जुन पहिला चल्दै आएको थियो त्यसैलाई नै फलो गरौँ, होइन? चाहे त्यो सही होस् चाहे गलत होस् त्यसलाई मतलब भएन, किनभने मेरो पछाडिको जेनेरेसनले चाहिँ मभन्दा अगाडिको जेनेरेसनले चाहिँ त्यही कुरालाई चाहिँ फलो गर्दै आएको थियो र मैले चाहिँ त्यसैलाई नै पालना गर्नुपर्छ, प्रायोरिटी दिनुपर्छ भन्ने त्यो एउटा भनौँ न त्यो मान्छेले कल्चरको नाम दिन्छन्, होइन?
फलो गर्दै आएको हो। प्रायोरिटी। ओके।
वास्तवमा त्यो कल्चर भने चाहिँ के हो त भन्दाखेरि जुन प्र्याक्टिसमा चल्दै आयो, जुनलाई चाहिँ प्र्याक्टिस गरिरह्यो र आज जे प्र्याक्टिस गरिरहेको छु त्यही नै कल्चर हो भनेपछि अब हामी केलाई चाहिँ प्र्याक्टिस गरिरहेछौँ त? त्यसको कुनै भनौँ न।
अब यसमा चाहिँ लिट्रेसीको कुरा आउँछ, ओके, शिक्षाको कुरा आउँछ, लिट्रेसीको कुरा आउँछ।
हो,
अब जहाँनिर चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ लिट्रेसीको कुरा गर्नुपर्दा लिट्रेसीलाई के भन्छ नेपालीमा?
साक्षरता।
साक्षरता होइन। साक्षरताको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ पुरुषहरूको सङ्ख्या एकदमै धेरै थियो, जुन महिलामा इन्फर्मेसन फ्लो नै भएको थिएन होइन।
अब यस्तो छ क्या, मैले चाहिँ पहिलाको कुरा पनि
होइन, मैले अहिले जोड्दैछु के, म जोड्दैछु, वेट होइन। पहिला चाहिँ लिट्रेसी रेट मेलको धेरै थियो भन्ने पछाडि पछिल्लो समयमा आएर केटीहरूको पनि होइन, महिला दिदीबहिनीहरूको पनि लिट्रेसी रेट त्यत्तिकै छ होइन। र पनि तिमीलाई के लाग्छ, डोमेस्टिक भाइलेन्स गर्ने केटाहरू हुन्छ? केटाहरू हुन्छ? केटाहरू महिलाहरू दिदीबहिनी धेरै अगाडि छ क्या डोमेस्टिक भाइलेन्स गर्नेमा, महिला र महिलाले
ओ my God, तिमी त एकदमै खतरनाक कुरा गर्यौ नि।
होइन हो,
मैले चाहिँ खासमा भन्ने हो भने त अहिलेसम्म होइन, यो एउटा जेन्डरको बिचमा चाहिँ ग्याप छ र महिलाले भनौँ न पुरुषले महिलालाई चाहिँ
त्यो त छँदैछ के, त्यो छँदैछ।
अँ
त्यहाँनिर कति तिन चारवटा लेयर छन् क्या, त्यहाँनिर लेयर छन्।
क्लियर छन्। ओके ओके
ओके, केटी मान्छे एउटा हुन्छ नि भाइलेसनमा पर्नको लागि केटाको मात्र दोष हुँदैन, बुझेन? त्यहाँनिर महिलाले महिलालाई नै एकदम suppression by the suppressed women भन्ने कुरा आउँछ क्या, बुझ्यौ न?
ओके। भनेपछि अलरेडी नै सप्रेस्ड वुमेनले सप्रेस गर्यो अर्को महिलालाई, भनेपछि आफूले जे भोग्यो त्यही नै अर्कालाई पनि अरूले पनि त्यही नै गर्नुपर्छ भन्ने टाइपको चाहिँ, भनेपछि महिलाले महिलाबाट नै त्यो कुरा भयो, होइन?
अर्को महिलालाई, त्यो अर्कालाई पनि। गुड। फेरि मैले यो कुरा त्यसो भने होइन, फेरि पढेको मैले ब्याचलरमा सेकेन्ड इयरमा पढेको कुरा हो यो, फेरि
ओके, भनेपछि यो त एकदमै गहिरो समस्या पो छ त, होइन?
गहिरो समस्या छ।
ओके।
यसको लागि लास्टमा क्योर भनेको के हो भने पछाडि तिमीले भने जस्तो एउटा इन्डिभिजुअललाई बुझ्नु पर्यो, बुझ्यौ? उसको राइट्स बुझ्नु पर्यो।
भनेपछि व्यक्तिको अधिकारको कुरा, होइन, इन्डिभिजुअल राइट्स के हो, होइन, यो कुरालाई चाहिँ बुझ्न एकदमै जरुरी छ, जरुरी छ।
एकदमै एकदमै।
यो बुझिएन भनेपछि हामी जति नै होइन, जति नै शिक्षित
फेरि यसमा म कसलाई दिन्छु दोष हेर है, जति पनि दिदीबहिनीहरू हुनुहुन्थ्यो पहिला क पनि नपढेका, अब उहाँका के कुरा गर्ने, उहाँहरूलाई शिक्षाको कमी नै छ होइन, उहाँहरूबाट के एक्सपेक्ट गर्नु, उहाँले केही बुझ्नु भएकै छैन होला, उहाँले आफूले आफूले एक्सपिरियन्स गर्नुभयो होला, उहाँको अनुभव होला, तर उहाँलाई टेक्निकल नलेज छैन होइन, उहाँहरूसँग एक्सपेक्ट गर्ने कुरै भएन।
छ, छैन। अब उहाँहरूले त जस्तो चलिरहेको थियो त्यसैलाई नै फलो गर्नुभयो, त्यही अनुसारले आफ्नो जीवन बिताउनु भयो।
बिताउनु भयो र उहाँहरूले फेरि
किनभने अब उहाँसम्म चाहिँ शिक्षाको कमी थिएन।
थियो।
मैले चाहिँ पहिलाको कुरा गरेँ, उहाँहरूसँग चाहिँ त्यो पहुँचै थिएन क्या, होइन?
ए ओके,
अब मेरो अधिकारको, व्यक्तिको अधिकारको कुराहरू, होइन, यो कुराबाट त यो त धेरै टाढाको कुरा, होइन?
वञ्चित थिए, वञ्चित थिए, वञ्चित थिए।
उहाँहरूलाई त यहाँ राख्ने कुरै भएन।
होइन, पहिलाको कुरामा चाहिँ पुरुषबाट महिलाहरू अलिकति दबाबमा परेका, मार्जिनलाइज भएकै हो पहिला, तर पछिल्लो समयमा
भएकै हो, भएकै हो। र त्यही किसिमको चाहिँ सोसाइटी थियो, त्यही किसिमले चाहिँ सोसाइटी अगाडि बढ्यो र आज हामी यहाँ छौँ, होइन?
यहाँ छौँ।
त्यसरी हेरौँ न। तर अहिले त एकदमै चेन्ज भइसक्यो नि त होइन, धेरै कुराहरू चेन्ज भइसक्यो नि, लिट्रेसी रेट बढिसक्यो, वर्ल्डमै अब यही विषयलाई लिएर चाहिँ कति लिबरेट भइसके होइन, कति अगाडि बढिसके होइन, र महिलाको हकको कुराहरूलाई चाहिँ कति चाहिँ सुरक्षा गरिसकेका छन् होइन, र धेरै अगाडि पनि बढिसकेका छन् महिलाहरू।
भइसकेछ। र लिट्रेसी रेट पनि बढिरहेको छ।
र त्यही कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै जुन उनीहरूले 1960s 70sमा चाहिँ जुन कुरालाई चाहिँ हटाइसकेका थिए, जुन कुराबाट चाहिँ पार लागिसकेका थिए, त्यही कुरालाई चाहिँ आज आएर गर्दाखेरि चाहिँ ओहो हामी कहाँ छौँ, हामी किन यो विषयलाई अगाडि बढाउँदैछौँ भनेर चाहिँ सोच्न बाध्य हुन्छ होइन।
एकदमै धेरै बढेको। कहाँ छौँ त?
तर सोच्दाखेरि चाहिँ फेरि सिनारियो अगाडि नै छ क्या, त्यो सिनारियो आफ्नै देशमा चाहिँ एक्जिस्ट छ होइन,
छ, घर घरमा छ, घर घरमा, घर घरमा, आफ्नै देशमा नभन न, घर घरमा छ क्या।
घर घरमा छ होइन। र त्यो कुरा चाहिँ अब कमेन्टले पनि देखाउँछ, तपाईँहरूको त्यो यो विषयहरूको भिडियोमा चाहिँ कमेन्टले पनि देखाउँछ र मानसिकता कस्तो किसिमको छ भन्ने पनि देखाउँछ क्या। म चाहिँ
अचम्म पर्यो।
म बोल्दा बोल्दै होइन, म त्यो सिनारी हेरिरहेको छु कि होइन, कस्तो कहाँ छौँ जस्तो के होइन।
अनि तिमीले भन्यो नि अशिक्षित दिदीबहिनीहरू जसले पहिला पहिलाको जमानामा पढ्नलाई वञ्चित हुनुहुन्थ्यो र पढ्न पाउनु भएन, इन्फर्मेसन थिएन होइन, उहाँले जे जे भोग्नुभयो होइन, जस्तो भयो भयो होइन, उहाँहरूले नबुझेर गर्नु कुरा छुट्टै छ, तर बुझेका मान्छेहरू हेर है, बुझेका मान्छे छन् नि यहाँ, नबुझेर हो त मान्छेले गर्ने, त्यो भनेको त पावर देखाउन खोज्ने, पावर देखाउन खोज्ने।
त्यही त अब
अब लिटरेटको कुरा गरौँ है त, पढे लेखेका मान्छेको।
यो चाहिँ एकदमै गलत किसिमको न्यारेसन भइरहेको क्या, जस्तै अब मर्द मर्द भन्ने टाइपको होइन, यो मुभिजले पनि अलिकति गलत इन्फ्लुएन्स गरेको हो कि होइन, त्यहाँबाट चाहिँ इन्फ्लुएन्स
No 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 no, गलत इन्फ्लुएन्स भन्दा नि गलत तरिकाले त्यो कुराले पर्सिभ गरेको
पर्सिभ पनि हो। र अब के कुरा दिइरहेछ, अब हुन त अब यस्तो हुन्छ, मान्छेले सही भन्दा चाहिँ गलत चाहिँ छिटो चाहिँ लिन्छ, पर्सिभ गर्छ भन्ने चाहिँ मैले कता कता बुझेको थिएँ होइन।
होला। ओके, मैले अरू चाहिँ भन्दिनँ, नेपालको कन्टेक्स्टमा म सेम विषयलाई लिएर उ गर्छु, म आउट अफ टपिक जाँदिनँ। ओके, सेम विषयलाई लिएर आएर यही बलात्कारकै कुराहरूलाई लिएर हेर्दाखेरि चाहिँ जुन पढ्न लेख्न जानेका, भिडियो बनाउन जानेका, बुझ्यौ नि, तिनीहरूले पनि रिसर्च गर्दैनन्, यतापट्टि कुरो घुमाउँछन्, उतापट्टि कुरो घुमाउँछन्, कता कता गरेर बलात्कार गर्नेलाई नै मैले सपोर्ट गरेको त्यो उहाँहरूको इन्टेन्सन देखिन्छ त्यो भिडियोमा, बुझ्यो नि। त्यो भनेको के हो भने चाहिँ थाहा भएर पनि बुझ पचाइरहेको छ क्या, बुझ्यो कि बुझेन? थाहा भएर पनि बुझ पचाइरहेछ।
अब यो चाहिँ अब इन्टेन्सनली नै अब त्यो बुझ पचाउनेलाई त अब के भन्नु होइन, अब उनीहरूले नचाहेर नै अब बुझ पचाएको हो त्यो कुरालाई चाहिँ।
त्यही त भने मान्छे नजानेर मात्रै हुँदैन क्या।
अब नबुझेकालाई चाहिँ बुझाउन जरुरी छ होइन, यो चाहिँ एकदमै एकदमै जरुरी कुरा हो क्या। हाम्रो चाहिँ एकदमै फाउन्डेसन लेभलबाटै होइन, बेसिक लेभलबाटै यो कुरालाई चाहिँ बुझाउँदै जानुपर्छ, जेन्डर इक्वालिटीको कुराहरू होइन, अनि उसको राइट्सको कुराहरू, यी कुराहरू चाहिँ बेसिक लेभलबाट नै अगाडि बढाउँदै जानुपर्छ कि त्यो एजुकेसनमै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ क्या होइन। हाम्रोमा चाहिँ छ, नभएको होइन होइन, छ, तर एकदमै त्यसलाई चाहिँ मजाले हुन्छ नि प्र्याक्टिकल रूपमै चाहिँ मैले चाहिँ देख्दिनँ,
मलाई चाहिँ के लाग्छ थाहा छ, I think नेपालको जुन करिकुलममा होइन ल सब्जेक्ट राख्नुपर्छ र ह्युमन राइट्सको कुराहरू पनि गरिनुपर्छ जस्तो मलाई लाग्छ कि, जसले गर्दा अब पहिला त जे जे भयो भयो होइन, अहिलेको जुन जेनेरेसनलाई छ अलिकति उहाँहरूलाई चाहिँ यो दिमागमा भरिदिनुपर्छ कि के गर्न हुन्छ के गर्न हुन्न।
हुँदैन।
अहिलेको 18 वर्ष पुगेको केटाकेटीहरूलाई थाहा छैन कि मैले त्यो गर्नु हुँदैन, यो कानुनको विपरीत छ।
र म चाहिँ अर्को कुरा पनि के भन्छु भने होइन, जसले पनि अब जति पनि अब यस्ता क्रियाकलापमा इन्भल्भ भए होइन, जस्तै अब बलात्कार जस्तो आपराधिक गतिविधि चाहिँ गरे, घटाए, घटना घटाए होइन, अब उनीहरूमा चाहिँ एकदमै चाहिँ यो विषयलाई लिएर चाहिँ नलेज नै नभए हो होइन, नलेज नै नभए हो। अब मान्छेमा सबैमा त्यो किसिमको भनौँ न के अरे सेक्सुअलिटी सबैमा हुन्छ होइन, सबैमा हुन्छ, कुनैमा चाहिँ एकदमै बढी मात्रामै पनि होला होइन। अब त्यस्ता पनि छन् व्यक्तिहरू कि जसलाई चाहिँ 24 घन्टामा 24 घन्टा चाहिँ भनौँ न
सेक्सुअल थट्स आउने,
थट्स आउने, थट्स मात्रै नभएर शरीरले नै त्यो किसिमको चाहिँ चेन्जेसहरू ल्याउने पनि छन् होइन। तर उनीहरू बलात्कार गर्दै हिँड्दैनन् क्या होइन।
भन्दैनन्, होइन, बलात्कार होइन।
उनीहरूले के गर्छन् सुन न, उनीहरूले के गर्छन् भनेपछि मेडिकल ट्रिटमेन्ट चाहिँ गर्छन् क्या होइन।
ओके ओके ओके, म यसमा
र अब सुनौँ है, बलात्कारीमा पनि
ओके,
मलाई चाहिँ के लाग्छ भने होला ल भयो होइन, गल्ती भयो होइन, शरीरमा चेन्जेस आयो आयो होइन, तर उसमा चाहिँ ज्ञानको कमी छ क्या।
गल्ती भयो के त आयो, ओके, छ छ छ कमी छ,
ज्ञानको कमी के छ भने चाहिँ होइन यो चाहिँ गलत हो, मैले त्यसो गर्नु हुँदैन, ममा शरीरमा चेन्जेस आयो तर मैले यसलाई कन्ट्रोल गर्नुपर्छ, या चाहिँ अति नै भयो भने मैले चाहिँ के भन्छ अरे चिकित्सकको चाहिँ परामर्श लिनुपर्छ भन्ने ज्ञान नभएको हो।
हो। ओके, अब यही विषयमा मलाई के कुरा जोड्नु मन लाग्यो भने चाहिँ तिमीले एकदम अति नै मिठो कुरा गर्यौ होइन। र बलात्कार गर्ने भनेको कहिले कहिले कस्तो हुन्छ भने चाहिँ जुन मान्छे हुन्छ इन्टेन्सनली बलात्कार गरेको हुन्छ होइन, कहिले कहिले मान्छेबाट गलती भएको हुन्छ क्या, नजानेर के, उसको त इन्टेन्सन हुँदैन तर जानिँदैन क्या, मान्छे हो नि त, गल्ती हुन्छ क्या। र उसले नै त्यो गल्तीको सजाय भनौँ कि उसले त्यो लर्न गर्ने, त्यो गल्तीबाट लर्न गर्ने र सिक्ने मौका दिनुपर्छ, जुन कानुनले सिकाउँछ, जुन कानुनले सिकाएर पठाउँछ। र हाम्रो समाजमा के छ भने पछाडि होइन, एकजना मान्छेबाट बलात्कार भयो र उसले जानेर गरेको होइन, होइन, ऊबाट भयो, अब बलात्कार भयो र उसलाई चाहिँ कानुनले लाँदैछ होइन, सिकाउन लाँदैछ भने यहाँ जनताहरूको पुरा ताती हुन्छ। हेर्नु है, फेरि जनताहरूको ताती हुन्छ त्यहाँनिर चाहिँ यसले गरेकै होइन भनेर ल हेर है, फेरि म wait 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 wait, अब गरेकै होइन, बलात्कार भन्ने कुरा निधारमा लेखेको हुँदैन क्या, जनताले यसले गरेको होइन भन्ने होइन नि त, कानुनले छुट्याउँछ हो कि नै ल भन त, हुन्छ कि हुँदैन भन्ने कुरा।
त्यही त, अब हुँदैन,
अनि त्यस पछाडि म भन्दैछु, अनि कानुनले हो कि होइन छुट्याउनुभन्दा अगाडि तपाईँहरूले डिसाइड नगर्नुहोस्, हो कि नै, तपाईँहरूले जज नबनाइदिनुहोस्। कानुनले यदि गलत ठहरेको विषयमा पनि कानुनले हाम्रो नेपालमा मार्दैन क्या फेरि, त्यो एउटा राम्रो छ नि नेपालमा, किनभने डेथ पेनाल्टी भनेको नेपालमा छैन क्या, छैन,
छैन छैन। जुन चाहिँ राम्रो कुरा पनि हो, किन भन्छु भने पछाडि उसले गल्ती नै गरेको रहेछ भने पनि उसलाई चाहिँ बाँच्ने अधिकार चाहिँ छ होइन।
बाँच्ने अधिकार छ,
र कानुनले चाहिँ उसलाई लगेर पिट्ने ऊ गर्ने त होइन नि त, उसलाई चाहिँ सुधार्ने हो क्या, सुधार्ने हो।
उसलाई सिकाउने हो।
उसको जुन विषयमा चाहिँ गल्ती गरेको छ उसको विषयमा चाहिँ उसलाई जागरुक बनाउने हो, किन गल्ती भयो र के गर्न हुँदो रहेछ, के गर्नु, उदाहरण पनि त बन्न सक्छन् नि त सजाय भोगेर निस्केर होइन। यही विषयलाई चाहिँ उसले इन्फ्लुएन्स किन गर्न नसकोस्, यो चाहिँ गल्ती रहेछ होइन, मैले गल्ती गरेँ, यो चाहिँ गल्ती रहेछ, गलत रहेछ, गर्न हुने रहेनछ, मैले सजाय भोगेर सजाय मात्रै काटेर आइनँ, मैले यो यो विषयहरू चाहिँ मैले सिकेर आएँ, मैले यो यो विषयमा चाहिँ यो यो कुराहरू बुझेर आएँ भन्न चाहिँ किन नसक्ने?
अनि हुने रहेनछ कुराहरू सिकेर गुड,
सक्छ नि त, एउटा इक्जाम्पल बन्न सक्छ क्या होइन। उसले चाहिँ गल्ती गर्यो, ल ठिक छ, गल्ती गर्यो र कानुनले भेटायो, कानुनको फन्दामा पऱ्यो, सजाय पनि भोग्यो, अब उसले चाहिँ इन्फ्लुएन्स गर्न सक्छ क्या, गल्ती गर्नु हुँदैन होइन, यो गलत हो भन्न पनि त सक्छ नि त।
त्यही भएर एकदमै मिठो कुरा गर्यो।
र तपाईँले मन परेको मान्छेले सजाय नै पाउनुहुन्न भन्ने त छैन नि त।
ल अहिले चाहिँ नेपालको केसमा सेलिब्रेटिज जो एकदमै पपुलर मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको फेरि कस्तो हुन्छ भने विरोधी मात्रै नै उहाँको समर्थन पनि हुन्छ होइन।
हो,
मैले चाहिँ के भन्छु भने तपाईँले कसैलाई माया गर्न पाउनुहुन्छ होइन, सपोर्ट गर्न पाउनुहुन्छ, कसैको फ्यान हुन पाउनुहुन्छ होइन, तपाईँ कुनै धर्मगुरुको तपाईँ चेला नै हुनुहुन्छ भने गल्ती हुन्न भनेर तपाईँले नभन्नुहोस्, गल्ती हुन सक्छ होइन, मान्छे हो।
हुन्छ, मान्छे भनेको गल्ती नै हो कि मलाई चाहिँ त्यस्तो लाग्छ कि मान्छे भनेको गल्तीको यस्तो ठुलो भण्डार हो नि होइन।
अनि
मान्छेले सिक्ने भनेको गल्तीबाटै सिक्ने हो र जीवनले लाइफले चाहिँ मौका बारम्बार दिन्छ क्या, सिक्ने मौका होइन गल्तीबाट।
ओके
तर पनि हामी त्यही गल्तीलाई चाहिँ कति पटक दोहोऱ्याइरहेको हुन्छौँ र सिक्न पनि खोज्दैनौँ क्या हामी होइन, र सिकाउँछु भन्दा पनि हामी सिक्न खोज्दैनौँ।
गरेर हुन्छ।
र
अनि मैले चाहिँ के भन्छु भने अन्धभक्त नबनिदिनुहोस्, अन्ध सपोर्टर्स नबनिदिनुहोस्, तपाईँ मेरो पनि अन्ध सपोर्टर्स नबन्नुहोस् होइन, उसको पनि नबन्नुहोस्।
एकदमै एकदमै
गल्ती कसैबाट हुन्छ भने फेरि गल्ती मैले गर्दैछु त्यो भन्न खोजे होइन है, गलत तरिकाले नसोच्नुहोस्, तर गल्ती मान्छेबाट हुन्छ, अन्धभक्त अन्ध सपोर्टर नबनिदिनुहोस्। कतैबाट गल्ती हुन्छ भने एकचोटि बुझ्ने मौका दिनुहोस्, बुझ्नुहोस् उसको बारेमा, कानुनले के भन्छ, साँच्चै उसले गल्ती गरेको हो त, हो भने के छ त? तपाईँले माया गरेको मन पराएको व्यक्ति तपाईँ कसैको फ्यान हुन्छ भने उसबाट गल्ती हुन्छ भने उसले सुध्रिने मौका पनि दिनुपर्छ, तपाईँले खबरदारी गराउनुपर्छ। किनभने तपाईँले यो संसारमा त्यस्तो मान्छेलाई सपोर्ट गर्दै हुनुहुन्छ जसले चाहिँ गलत गरिरहेको छ र तपाईँलाई थाहा पनि छैन।
एकदम। तपाईँले अब यही विषयमा चाहिँ अब भनौँ न, अपराध गरेकालाई चाहिँ समर्थन गरेर ऊ चाहिँ कानुनी रूपमा चाहिँ बच्दै जाने हो भने चाहिँ झन् सिनारियो चाहिँ एकदमै वर्स्ट हुन्छ नि त, होइन?
वर्स्ट हुन्छ क्या, एकदमै वर्स्ट हुन्छ।
सबैले त्यही गल्ती गर्दै जाने अनि कानुनले पनि केही नगर्ने भनेपछि त हौसला बढ्ने भयो, झन् गल्ती गलत गर्दै जाने भयो, होइन र?
नगर्ने हो नि, हो नि। नेपालमा यति धेरै बलात्कारको केस छ अहिले, होइन? अनि मर्डर केसहरू मात्रै हो।
त्यो त बाहिर आएको मात्रै केसहरू भयो, भित्रभित्र चाहिँ अब कस्तो छ कि सिनारियो, होइन?
अनि मर्डर, मैले बलात्कार प्लस मर्डरको कुरा नै गर्छु, ओके? नेपालको कन्टेक्स्टको म कुरा गर्छु। मैले यो विषयमा म धेरै नै बोलिसकेको छु, होइन? मैले टिकटकमा पनि सानोतिनो क्लिपहरू बनाएर हुन्छु, होइन? नेपालमा चाहिँ मेरो एक्सपिरियन्स अनुसार र मैले देखेको सिनारी अनुसार जति पनि बलात्कार हुन्छ कि त मारिन्छन् हेर है, कि त मारिन्छन् केटीहरू, धेरै जस्तो केटीहरू मारेका छन् नि त, केटीहरू मारिन्छन्। अनि त्यसपछि जनताहरूले justice for this, this justice for that भन्दै, होइन, उसको लागि जस्टिस, उसको लागि न्याय भन्दै नारा लाउँदै हिँड्छन् है। मरिसके पछाडि जब जो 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 बाँचेका छन् हेर है बलात्कार पछाडि,
मरिसके पछाडि भयो। अब यही कुरामा त्यही त
अनि एकछिन म सकेको छैन, जो जो बलात्कार पछाडि बाँचेका छन्, म माथि बलात्कार भयो, म माथि हरासमेन्ट भयो, म माथि यस्तो भयो, कहाँ हुन्छ? हुँदै होइन, त्यस्तो भएकै होइन, होइन? यो गलत हो, यो भनेको फसाउन गरिएको भन्ने जुन जनताको जो एउटा भ्यू राख्नुहुन्छ क्या, यो एकदमै दुःखद कुरा हो क्या यो चाहिँ सोसाइटीको लागि, सोसाइटीको लागि।
दुःखद कुरा हो। भनेपछि अब त्यही त, अब तिमीले पहिला पनि भन्यौ होइन, बलात्कार भनेको त कहाँ सामान्य हुन्छ त, यता चिथारिनुपर्छ उता चिथारिनुपर्छ होइन, कपडा च्यातिएको हुनुपर्छ, आँखामा चाहिँ निलो डाम हुनुपर्छ अथवा मृत्यु नै हुनु पर्यो क्या, मारिनु नै पर्यो होइन, हो कि नै भन, त्यसलाई मात्रै चाहिँ बलात्कार भनिन्छ भन्ने किसिमको चाहिँ बुझाइ छ होइन।
च्यातिनु हुनुपर्छ। अनि खलास।
धेरैलाई थाहा नभएको कुरा जुन चाहिँ अब मन्जुरी छैन तैपनि अब सम्बन्धमा छौँ, मन्जुरी छैन र पनि सेक्सुअल एक्टिभिटिज भइरहेछ होइन, तर निलडामहरू यताउता चिथारेको केही पनि छैन भने पछाडि पनि त्यो पनि बलात्कारै हो, किनभने त्यहाँ मन्जुरी छैन क्या होइन।
हो नि।
व्यक्तिको मन्जुरी नभइसके पछाडि त्यो चाहिँ एउटा अब्युजिभ रिलेसनसिप भयो होइन।
एकदमै। भने पछाडि गाइस आजको हाम्रो विषय एकदमै मिठो रह्यो, होइन? तिमीले यति मिठो कुरा गर्छौ, होइन? तिमी यति धेरै नलेजेबल व्यक्ति छौ, होइन? साँच्चै भन्नुपर्दा मलाई तिम्रो बुढी हुनुमा चाहिँ मलाई गर्व लाग्छ।
अब यस्तो छ, अब लाइफमा अरू
गर्न सकेन हो क्या?
गर्नलाई धेरै कुराहरू छ, सिक्नलाई पनि धेरै कुराहरू छ होइन। लाइफ भनेको यही नै हो, सिकाइको प्रक्रिया हो, लर्न गर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। यस्ता विषयहरू चाहिँ आउँछन् र यो विषयमा चाहिँ तपाईँ जज बन्नुभन्दा पहिला चाहिँ सिक्ने मौका तपाईँसँग छ होइन। यही विषयलाई लिएर चाहिँ यो वास्तवमा हो रहेछ के त भनेर सिक्ने कोसिस गर्नुभयो भने तपाईँले धेरै सिक्ने मौका पाउनुहुन्छ र बुझ्न पनि पाउनुहुन्छ।
एकदम गुड, एकदमै।
तपाईँले आफ्नै बारेमा पनि सिक्ने मौका पाउनुहुन्छ, तपाईँ को हो, तपाईँ व्यक्ति भएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँका अधिकारहरू के के छन् भन्ने कुराहरू सिक्ने मौका पाउनुहुन्छ होइन।
तपाईँको अधिकार के के हुन्?
र
र अर्को कुरा चाहिँ जहिले जहिले यस्ता यस्ता केसहरू अगाडि आउँछन्, होइन, म बाहिर बसेको छु, होइन, मैले बुझिरहेको छु, मैले कानुनको बारेमा थाहा छ, होइन, अलिकति भए पनि म ज्ञानी छु अरे क्या, त्यति धेरै त होइन, म अलिअलि भए पनि बुझेको छु, हल्का फुल्का ज्ञान छ, होइन। मलाई दुःख लाग्छ र मैले बुझेको कुराहरू मैले सकेसम्म बुझाउँ, होइन, नबुझेकालाई बुझाउँ जस्तो मलाई लाग्छ। त्यही त हो नि, आफूले जानेको कुराहरू बुझाउने, त्यही त होइन त।
त्यही नै हो। र अब
नलेज भनेको सेयर गर्ने हो। एकछिन म भन्छु, नलेज भनेको सेयर गर्ने हो नि, मैले सेयर गर्छु, होइन।
सेयर गर्ने
र हाम्रो नेपाली समाजमा अलिकति लिट्रेसी रेट एकदमै कम छ, नेपालको सिनारीमा ज्ञानको कमी एकदमै छ, अनि समाज एकदमै पछाडि छ।
होइन, लिट्रेसी रेट कम
अनि मलाई के फिल हुन्छ भने कास हाम्रो देश पनि होइन अगाडि बढेको भए कस्तो राम्रो हुन्थ्यो। कास हाम्रो देशका नागरिकहरू पनि होइन अलिकति जानेका पढे लेखेका भए कस्तो हुन्थ्यो होला। पढे लेखेका नभएको पनि होइनन् के छ क्या, तर पनि यो मेन्टालिटी चेन्जै नहुने क्या।
चेन्ज भएको छैन, हो त्यही नै हो।
अनि पढेका कुराहरू, टेक्निकल कुराहरू, टेक्निकल नलेजेसहरू चाहिँ होइन त्यो रियल लाइफमा चाहिँ अप्लाई नै गरेकै छैनौँ क्या हामीले चाहिँ होइन। त्यस
त्यही त, हामी बुझ्न खोज्दैनौँ या बुझ्दैनौँ होइन। अब लिट्रेसी रेटकै कुरा गर्दाखेरि चाहिँ अब अहिलेको पछिल्लो समयमा चाहिँ एकदमै माथि नै छ क्या लिट्रेसी रेट, धेरै नै छ क्या नेपालमा पनि होइन। र अब लिट्रेसी रेट भएर मात्रै पनि भएन होइन। अब जुन जुन विषयमा वास्तवमा त मलाई के लाग्छ भने पछाडि हामी एकदमै प्रोफेसनल विषयहरू मात्रै पढिरहेछौँ होइन। व्यक्तिको यिनी अधिकारहरूको बारेमा चाहिँ हामी कमै मात्रामा चाहिँ जानकारी छ क्या मान्छेहरूलाई होइन। अब फाइनेन्सियल कुराहरू अनि त्यस पछाडि इन्जिनियरिङ होइन, अरू यस्ता विषयहरूमा चाहिँ छ, धेरै नै राम्रो छ।
छ जुन सोसाइटीको कुराहरू होइन,
जुन चाहिँ एकदम प्रोफेसनल सब्जेक्ट मात्रै के भन्छ अरे पढाइ भइरहेछ र सिकाइरहेछ पनि क्या। कमी के को छ भने पछाडि व्यक्तिको अधिकार होइन, व्यक्तिको अधिकार र व्यक्तिगत अधिकार यस्ता विषयहरूमा चाहिँ कमी मात्रामा चाहिँ जानकारी छ क्या, कमी मात्रामा।
व्यक्तिगत अधिकार एकदमै सही।
र यी विषयहरूमा चाहिँ हुनुपर्छ, सिकाउनुपर्छ र सानै उमेरदेखि नै तल्लो लेभलदेखि नै त्यसलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ चाहिँ मलाई चाहिँ त्यो लाग्छ होइन।
र गाइस जतिले पनि बुझ्नु भएको छ होइन, त्यही भन्नु। सो मलाई चाहिँ के लाग्छ भने पछाडि जतिले पनि बुझ्नु भएको छ होइन, अलिकति लिटिल नलेज is dangerous भने जस्तै होइन, तपाईँसँग बुझ्ने कपासिटी छ, रिडिङ गर्न सक्नुहुन्छ, राइटिङ गर्न सक्नुहुन्छ, लिसनिङ तपाईँको राम्रो छ होइन, स्पिकिङ तपाईँको राम्रो छ भने चाहिँ त्यसलाई एक्सप्यान्ड गर्नुहोस्, नलेजलाई बढाउनुहोस्, रिसर्च गर्नुहोस् होइन। हामीले बाहिर, म यहाँ बाहिर पढ्न आएको छु, बाहिर पढ्दा हामीले नयाँ चिज केही गर्ने होइन, हामीले त्यही नै हो, जति नलेज छ त्यसलाई एक्सप्यान्ड गर्ने हो होइन, आफ्नो स्किललाई अझै सार्प बनाउने हो, रिसर्च गर्ने हो।
पढ्ने त्यही नै हो।
केही कुरालाई थाहा नभइकन बोल्ने होइन, केही कुरा आफूले बोल्नु छ भने त्यसको बारेमा बुझेर फ्याक्ट्सलाई लिएर त्यो फ्याक्ट्सको बारेमा बोल्ने, लेख्ने, सुन्ने, त्यति नै गर्ने। त्यो बाहेक अरू हामीले एक्स्ट्रा केही पनि गर्दैनौँ यहाँ
एक्ज्याक्टली।
होइन। सोसाइटीको बारेमा बुझ्ने, वर्ल्डको बारेमा बुझ्ने, लको बारेमा बुझ्ने होइन।
सोसाइटीको बारेमा बुझ्ने होइन। अब त्यही त नि, अब हामी धेरै कल्चरको कुरा पनि गर्छौँ। कल्चर के रहेछ त होइन, कल्चर के रहेछ त, बाहिरी कल्चर के रहेछ त। अब हाम्रोमा एउटा स्टेरियोटाइप पनि छ क्या होइन।
मैले त्यही भन्न लागेको थियो,
के छ भनेपछि विदेशमा चाहिँ अब यिनीहरूको त झन् छाडा छ होइन, यिनीहरूको कल्चर एकदमै छाडा छ, सबै अब सेक्स पनि ओपन हुन्छ ऊहरू होइन, त्यस्तो किसिमको छ।
ए ओपन हुन्छ।
तर होइन, त्यो चाहिँ गलत हो, गलत बुझाइ छ होइन।
मैले अहिलेसम्म यहाँ तिमीले जस्तो सुकै कपडा लाऊ, तिमीलाई कुनै पनि केटाले तलदेखि यसरी अहिलेसम्म हेरेको मलाई थाहा छैन कि यहाँ हेर्दैनन् के, यहाँ मतलबै छैन के।
हो, हेर्दैन हेर्दैन
खास भन्ने हो भने नेपालमा जस्तो छाडा पनि यहाँ बाहिर चाहिँ छैन।
छैन, यहाँ चाहिँ मैले देखेकै छैन क्या त्यो किसिमको, मैले देखेकै छैन होइन।
अनि एकदमै डिसेन्ट, एकदमै पोलाइट, एकदमै डिसिप्लिन है,
डिसेन्ट, मलाई चाहिँ डिसेन्ट लाग्छ कि यिनीहरू चाहिँ सोझा पनि लाग्छ मलाई साँच्चै भने नि।
हो नि, हो।
बरु बाङ्गा त हामी छौँ, किनभने बाङ्गा गतिविधिहरू सबै हामीले गरेका छौँ क्या।
होइन, यिनीहरू सोझा छन् तर स्मार्ट छन् क्या।
स्मार्ट छन्, धेरै नै स्मार्ट छन्। र यहाँ चाहिँ के छ भनेपछि मैले चाहिँ किन त्यसो भने भने यहाँ चाहिँ एकदमै रेस्पेक्ट गर्छन् के आफूले आफ्नो देशको कानुनलाई होइन, यहाँको नियमलाई, र अर्को कुरा चाहिँ एजुकेसनलाई होइन लिएर चाहिँ एकदमै सिस्टमलाई एकदमै फलो गर्छन् र रेस्पेक्ट पनि गर्छन् होइन।
सिस्टमलाई एकदमै फलो गर्छन्।
बाँकी त्यो लाउने कुराहरू, खाने कुराहरू त्यो व्यक्तिगत कुरा हो क्या, र त्यसलाई रेस्पेक्ट गर्छन् क्या यहाँ चाहिँ होइन।
कसले के लगाए, अनि
तिम्रो चोइस हो नि त होइन। र सबभन्दा ठुलो कुरा चाहिँ यहाँ व्यक्तिको चोइसलाई एकदम एकदम रेस्पेक्ट गर्छन् क्या,
मैले केही कुरा मलाई मन परेर मैले लगाएँ भने यो मेरो चोइसको कुरा हो क्या।
चोइसको कुरा। र यिनीहरूले चाहिँ के भन्छन् भने यहाँ चाहिँ के भन्छ भने त्यसलाई चाहिँ पर्सन सेन्टरको कुरा गर्छन् क्या, त्यसले भन्छन् क्या त्यसलाई चाहिँ।
अनि म चाहिँ के हो, यसैमा म एक्सपिरियन्स सुनाउँछु। मेरो लास्ट टाइम मेरो सेट your mouth rap सङको जुन म रेकर्डिङमा गएको थिएँ होइन, त्यतिखेर मलाई त टेक्निकल नलेज त थाहा हुँदैन नि त होइन।
हुँदैन, हुँदैन।
मैले गर्ने भनेको चाहिँ लिरिकल पार्ट भयो र मेरो भोकल पार्ट भयो होइन। त्यहाँ मिक्सिङ मास्टरिङको कुराहरू आउँदाखेरि पनि मैले उसलाई के भने भने do what you like के होइन। अनि उसले के भन्यो, न that's your project होइन, आफ्नो तेरो पनि त प्रिफरेन्स होला नि त, तेरो चोइस होला, तेरो चोइस कुरा अब आफूलाई हेर्नुहोस् होइन, हो कि भन त कसरी थाहा हुन्छ त्यो म्युजिकल पार्टहरूमा चाहिँ होइन, थाहा हुँदैन नि त।
प्रिफरेन्स होला, तिम्रो चोइस होला। अनि
भने पछाडि यहाँ चाहिँ पर्सनको चोइस एउटा व्यक्तिगत हुन्छ नि, मेरो के भन्छ नेपालीमा चोइसलाई के भन्छन्, इच्छा, इच्छा रोजाइ, त्यो कुरालाई हनन गर्दैनन् क्या।
तिम्रो इच्छा, तिम्रो रोजाइ। गर्दैनन्।
तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यो इच्छा चाहिँ दबाउनै पर्ने, मलाई मन पर्यो भनेर मैले लगाएको कपडा उसलाई मन परेन अरे, अनि यही कुरामा डिबेट, छ्याले कस्तो गराएछ है मलाई मनै परेन, हो किन? घरमा पनि यही कुराले डिबेट भयो नि त।
अब यहाँ अब यस्तोसम्म कि अब व्यक्तिको चोइस उसको लागि खतरा छ होइन, उसको लागि खतरा हो, जे पनि हुनसक्छ, मानिलियो दुर्घटना पनि हुनसक्छ, तैपनि उसको चोइसलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छन् क्या।
रेस्पेक्ट गर्छन्, ओके।
तैँले खतरा छ, उसलाई थाहा छैन भने जानकारी दिन्छु, यो कुरामा यो यो खतरा छ, तर पनि उसको चोइसमा चाहिँ उसलाई चाहिँ त्यो कुरा गर्न दिन्छन् क्या, त्यो कुरा गर्न दिन्छन् र उसले एटेम्प्ट गर्छ, त्यो कुरा गर्छ पनि। मैले यो भन्न खोजेँ होइन कि गलत कुरालाई पनि रेस्पेक्ट नो, गलत त गलतै हो, गलत त गलतै हो, गलतलाई गलतै भन्छन्।
गलत त गलतै हो।
किनभने त्यो व्यक्तिको लागि पनि दोस्रो व्यक्तिको लागि हानि छ भने त्यो गलतै हो होइन। तर मलाई हानि छ होइन, मलाई हानि छ, मलाई केही कुरा चाहिँ एक्सप्लोर गर्नु मन छ, एक्सपिरियन्स गर्नु मन छ भने पछाडि चाहिँ केही कुरा सिक्नु मन छ, तर पनि मेरो भनौँ न मेरो क्षमताभन्दा माथिको कुरा हो र त्यहाँ दुर्घटना पनि हुनसक्छ भने पनि उनीहरूले चाहिँ रेस्पेक्ट गर्छन्। मैले त्यो कुरा गर्न पाउनुपर्छ, म गर्छु, त्यहाँ खतरा भए पनि उनीहरूले रेस्पेक्ट चाहिँ गर्छन् क्या।
त्यही त नेपालको केसमा चाहिँ त्यही रेपकै कुराहरूमा पनि होइन, अब वैवाहिक सम्बन्धमा पनि इन्टरफेयरको कुराहरू धेरै आउँछ क्या होइन।
धेरै कुरा क्या अब इन्टरफियर डाइरेक्टली नै गर्छन् क्या।
इन्टरफेयर, डिरेक्टली इन्टरफेयर गर्ने, just okay let me speak for while okay.
अनि
यति इन्टरफेयर कि उसको खाइदेखि लिएर उसको लुगाइदेखि लिएर उसको ओपिनियनसम्म उसलाई त्यहाँ बन्देज बनाइएको होइन।
बन्देज छ, एकदमै छ,
उसले आफूले चाहेको बोल्न पनि पाउँदैन, उसको मनमा लागेको कुरा पनि उसले त्यहाँबाट मुखबाट निकाल्न पाउँदैन कि।
पाउँदैन, निकाल्न पाउँदैन। अनि
अरू त अरू कुरै नगर क्या, यति इन्टरफेयर कि एउटाको मात्रै होइन कि, त प्रत्येक परिवारको प्रत्येक सदस्यले इन्टरफेयर गरेर हुन्छन् कि, जसले गर्दाखेरि चाहिँ भायोलेसन, जसले गर्दाखेरि चाहिँ अपराध घट्छ क्या।
गरिरहेको हुन्छन्। त्यही त भाइलेसन हुने भयो। अब मानिलियो अब तिमीलाई परिवार एउटा कल्चरमा हुर्किरहेछ, त्यही कुरालाई फलो गरिरहेछ, एउटै प्याटर्नमा छ, तर तिमी दोस्रो अर्कै कल्चरबाट आयो, तिमीमा चाहिँ भनौँ न बुझाइ धेरै नै छ होइन, र त्यो प्याटर्न चाहिँ गलत हो भनेर चाहिँ तिमी बोल्ने मौका पनि पाएनौ होइन र?
पाएन क्या, त्यो बोल्यो त सक्यो।
होइन, बोल्यो कि सकियो, अब त्यहाँ अब दबाउने कुरा भयो होइन भन्ने कुराहरू आयो होइन, यस्तो कुराहरू आयो भनेपछि
सो गाइज, कुरा के हो भने पछाडि एउटा स्टोरी टाइप तिमीले भन्यौ नि होइन, यहाँ बाहिर भनेपछि यस्तो हुन्छ उस्तो हुन्छ, त्यस्तो छैन। बाहिर एकदमै सिभिलाइज मान्छेहरू छ, यिनीहरू धेरै अगाडि छ। I think ज्ञानको कमी हाम्रो समाजमा छ होइन, ज्ञानको कमी हाम्रो समाजमा छ र थाहा नहुन पाइयो क्या, थाहा नहुन पायो।
छ।
केही कुराको बारेमा तपाईँलाई इन्फर्मेसन छैन भने it's okay, तपाईँलाई थाहा छैन भने it's okay. तर यदि तपाईँमा रिड गर्ने होइन, बोल्न सक्ने, सुन्न सक्ने केही कुराहरू जति छ भने जति पनि जान्नु भएको छ, लेख्न सक्ने होइन, यति कपाबिलिटी छ भने चाहिँ तपाईँले कोही गएर केही बोल्नुभन्दा अगाडि, कोही गएर कसैको कमेन्टमा गएर केही हुन्छ नि उकाल्नुभन्दा अगाडि होइन, तपाईँ अलिकति रिसर्च गर्नुहोस्। जस्तै तपाईँले गुगलमा गएर खोज्न सक्नुहुन्छ होइन, नेपालकै कानुनबारे तपाईँले बुझ्न सक्नुहुन्छ। इन्टरफेयर होइन, हामीले बोलेका कति शब्दहरूलाई तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। इन्टरफेयर भनेको के रहेछ त बुझ्नुहोस् होइन। अनि त्यस पछाडि विकिपेडियामा जानुहोस्, तपाईँले च्याट जिपिटीमा गएर पनि केही कुराहरू इन्फर्मेसन लिन सक्नुहुन्छ। 95% त कति एक्युरेसी छ होला त्यसमा पनि होइन, तपाईँले धेरै इन्फर्मेसन पाउनुहुन्छ। र अहिलेसम्म यदि तपाईँले अरूबाट चेन्ज होस्, सोसाइटी अरूबाट चेन्ज होस् भन्ने सोच्नु भएको छ भने तपाईँ गलत हो।
चेन्ज तपाईँबाट हुनुपर्छ, चेन्ज मबाट हुनुपर्छ।
चेन्ज आफैबाट सुरु हुने हो।
अनि सोसाइटी फेरि अर्को अर्को होइन कि, society is you, society is me, society is you के फेरि।
हो, त्यही त, एकअर्का मिलेर नै सोसाइटी बन्ने हो होइन। तपाईँ जस्तो हुन्छ, तपाईँ जस्तो हुनुहुन्छ अहिलेको अवस्थामा तपाईँको सोसाइटी त्यस्तै नै हुन्छ होइन, तपाईँको समाज त्यस्तै क्रिएट हुन्छ, तपाईँको साथीभाइ पनि त्यस्तै बनाउनुहुन्छ तपाईँले होइन, र तपाईँको सोच पनि त्यस्तै नै हुन्छ क्या। तपाईँ जुन अवस्थामा हुनुहुन्छ अहिले, मैले अब गलतै हुनुहुन्छ त मैले भन्दिनँ, तपाईँ सही पनि हुनुहुन्छ होइन, तपाईँ सही पनि हुनुहुन्छ र तपाईँले जस्तो हुनुहुन्छ, जस्तो सोच्नुहुन्छ, तपाईँमा बुझाइ जति छ होइन, त्यस्तै किसिमको तपाईँले समाज निर्माण गर्नुहुन्छ, आउने पुस्ता त्यही किसिमको चाहिँ तपाईँले बनाउनुहुन्छ होइन। त्यही भएर म चाहिँ के भन्छु भने जुन चल्दै आइरहेछ जस्तो चाहिँ हाम्रो चाहिँ एकदमै के कस्तो छ भने पछाडि जुगाडु टाइपको छ क्या सोसाइटी होइन। जुगाडु भनेको चाहिँ यताउताबाट टालिदिने, ऊ गर्ने होइन, अनि कसरी हुन्छ लाइफलाई अगाडि बढाउने त्यस्तो किसिमको छ। त्यसरी हुँदैन, त्यसरी हुँदैन। हरेक कुराको चाहिँ गहिराइमा जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। गहिराइमा जानुहोस् होइन, बुझ्नुहोस्।
र यदि
र यो सम्बन्धको विषयमा चाहिँ होइन, एकअर्काको स्वतन्त्रतालाई चाहिँ धेरै नै धेरै नै एकदमै रेस्पेक्ट गर्नुपर्छ।
नै
रेस्पेक्टको मात्र चाहिँ खुट्टा ढोग्ने होइन कि ऊ स्वतन्त्र छ, ऊ एउटा व्यक्ति हो र व्यक्ति सरह बाँच्ने अधिकार छ।
एक्ज्याक्टली
तपाईँले अधिकार दिनु पनि पर्दैन कि तपाईँ इन्टरफियर मात्रै नगरिदिनु, स्वतन्त्रता त्यत्तिकै छ, त्यत्तिकै छ होइन।
अधिकारै छ क्या, त्यत्तिकै छ। र आजदेखि यो भ्लग हेरिसके पछाडि यदि तपाईँ कोही कपाल हुनुहुन्छ, तपाईँ बुढाबुढी बसेर हाम्रो भिडियो हेर्नु भएको छ भने पनि तपाईँहरूले पक्कै पनि राम्रो नलेज पाउनुभयो होला। र यो कुराहरू हाम्रो ओपिनियन होइन, यो भनेको आजको विषय हामीले फ्याक्टसँग रिलेट गरेर होइन, फ्याक्ट्सलाई कलेक्ट गरेर तपाईँहरूलाई सुनाएका छौँ हाम्रो बोली मार्फत होइन।
र अब ल, अब यही विषयमा चाहिँ भनौँ न, अब तिमीलाई चाहिँ के लाग्छ, तिमी चाहिँ कतिको स्वतन्त्र छौ त मदेखि? हाम्रो विषयमा पनि त भन्नु पऱ्यो नि होइन। फेरि अब ल, अब यत्रो ज्ञान चाहिँ बाँडेर गएँ, आफ्नो बारेमा चाहिँ केही नै भनेन भन्ने होला नि। र तिमी चाहिँ के भन्छौ त? तिमीलाई चाहिँ के लाग्छ मबाट भनौँ न, हाम्रो सम्बन्धमा सुनाइ, हाम्रो सम्बन्धमा चाहिँ होइन, तिमीलाई चाहिँ के लाग्छ, तिमी कति स्वतन्त्रता छौ, कति स्वतन्त्र छौ र कति बन्धनमा छौ जस्तो लाग्छ तिमीलाई?
मलाई त कस्तो लाग्छ भने ओके,
ल भन।
मलाई त एउटा कुरा के खुसी लाग्छ भने thank God मेरो बुढा त्यो बुझ्ने छ, यति नलेजेबल छ। मैले गलत मान्छेसँग विवाह गरिनँ होइन। हुन त मैले विवाह गर्नुभन्दा अगाडि म तिमीलाई धेरै बुझेको पनि थिएँ होइन, पढे लेखेको छौ होइन। एउटा कुरा के खुसी लाग्छ भने तिमीले भने चाहिँ म तिम्रो बुढी मात्र होइन क्या, म एउटा कम्प्लिट एउटा इन्डिभिजुअल हो। म कसैको छोरी होइन, कसैको बुढी मात्र होइन, होइन कसैको त्यो हुनुभन्दा पहिला म एउटा कम्प्लिटली एउटा नारी भएर जन्मेको छु। मेरो आफ्नै अधिकारहरू छन् होइन।
अब म त यहाँसम्म भन्छु कि तिमी नारी हुनुभन्दा पहिला पनि तिमी एउटा व्यक्ति मात्रै हो क्या। त्यसरी हेरौँ न होइन, तिम्रो शरीर भनेको सेकेन्ड्री कुरा हो क्या होइन।
ओके, पहिला म मान्छे हो, ओके, व्यक्ति हो।
पहिला तिमी व्यक्ति हो, व्यक्ति एउटा कम्प्लिट इन्डिभिजुअल, अनि त्यस पछाडि मात्रै शरीरको कुरा आउँछ, अनि सम्बन्धको कुरा आउँछ, सोसाइटीको कुरा आउँछ, देशको कुरा आउँछ, अनि विश्वको कुरा होला, त्यसपछि त्योभन्दा माथि पनि युनिभर्सको कुरा होला।
र तिमीबाट चाहिँ okay okay
तर त्यो सबैभन्दा पहिला चाहिँ तिमी केन्द्रमा, सेन्टरमा तिमी छौ, त्यो हो इन्डिभिजुअल क्या, Individual.
okay okay okay. So कुरा थियो तिमीबाट कस्तो के यताउति होइन, 100मा म 1000% सेटिस्फाइड मेरो बुढाको हरेक चिजबाट। अलिकति अल्छी छ, अलिकति अल्छी छ, घिचघिचाउन पर्छ होइन। अरू कुरा मलाई नबुझ्ने यस्तो उस्तो भन्ने चाहिँ कसम भनेको बुढा, मैले मेरो बुढा भनेर तिमीलाई फुर्काएको होइन फेरि होइन। साँच्चै भन्दाखेरि तिमी एउटा कम्प्लिटली एउटा धेरै राम्रो एउटा श्रीमान हौ र एउटा धेरै राम्रो छोरा पनि हो तिमी होइन। तिम्रो बाबा मम्मीको धेरै राम्रो छोरा पनि हो, एउटा भाइ होला, दाइ होला, तिमीलाई तिम्रो परिवारले कसरी बुझ्नुभयो I don't know, तर जहाँसम्म मलाई लाग्छ मेरो बुढा चाहिँ एउटा राम्रो एउटा छोरा पनि हो र एउटा राम्रो श्रीमान पनि हो। मलाई थाहा छ गोल्डे एउटा राम्रो बुवा पनि बन्छ।
ल अब त्यही हो। अब म चाहिँ के भन्छु भने जति पनि हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ सिक्ने कोसिस गर्नुहोस् होइन, सिक्दै अगाडि बढ्नुहोस्। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट अगाडि बढ्ने हो, त्यहीँ नै जिन्दगी सकिन्छ भन्ने चाहिँ हुँदैन होइन।
एकदमै।
धेरै छ सिक्नको लागि, धेरै छ बुझ्नको लागि, जिन्दगी बिताउनलाई नै धेरै नै छ होइन। र तपाईँ चाहिँ निराशमा, दुःखमा, पीडामा चाहिँ जिन्दगी त्यत्तिकै नबिताउनुहोस्। यदि तपाईँको श्रीमानले बुझ्नुहुन्न भने बुझाउने कोसिस गर्नुहोस् होइन। यदि बुझ्नुहुन्न भने त्यस्तै नै हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ अगाडि बढ्नुहोस् होइन। त्यहाँबाट त्यो जन्जालबाट निस्किँदा पनि हुन्छ। त्यहीँ नै एकै ठाउँमा चाहिँ जिन्दगी सकिन्छ, यही नै अन्तिम हो भन्ने चाहिँ नसोच्नुहोस्।
भन्ने चाहिँ नसोच्नुहोस्। त्यही नै हो गाइस, सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। आजको भिडियो एकदमै सन्देशमूलक थियो होइन, तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला। गोल्डीले भने जस्तै यदि तपाईँलाई मानसिक रूपमा दबाब छ होइन, तपाईँलाई फिजिकली अलिकति अब्युज भइरहेछ भने पछाडि तपाईँको जिन्दगी सकिएको होइन, होइन। तपाईँले कानुनको सहायता लिन सक्नुहुन्छ। तपाईँलाई आफूलाई मन नपरेको कुरा, आफूलाई सहन नसकेको कुराहरू तपाईँले नाइ भन्न सिक्नुहोस् होइन। तपाईँ एकदमै गाह्रो सिचुएसनमा हुनुहुन्छ, घर परिवारमा पनि दबाब छ भने, तपाईँ शिकार बन्नु भएको छ भने बोल्ने बानी गर्नुहोस्, अगाडि बढ्नुहोस्। संसार सकेको छैन होइन, बाहिर निस्केर आफ्नो लागि बोलेर राम्रो जिन्दगीको सुरुवात गर्न सक्नुहुन्छ होइन।
हो नि, जिन्दगी जहाँ हुनुहुन्छ त्यही नै हो कि सुरुवात हो खासमा भन्ने हो भने होइन।
अनि
यहाँ कहिले पनि यो पहिला सुरुवात थियो र यही रफ्तारमा चाहिँ त्यही अनुसारले अगाडि बढ्नुपर्छ भन्ने छैन। तपाईँ जहाँ हुनुहुन्छ अहिले, जहाँ उम्रिनुहुन्छ नि, जहाँ हुनुहुन्छ नि, जुन अवस्थामा, जिन्दगीको सुरुवात नै त्यही नै हो क्या। मलाई चाहिँ त्यसो लाग्छ होइन।
एकदमै
मान्छेले भन्छ ए अब म चाहिँ यो अवस्थामा आइपुगेँ, मैले चाहिँ यसरी सुरु गरेँ होइन, अहिले आएर चाहिँ यहाँ यस्तो भयो, अब म कसरी चाहिँ अगाडि बढौँ भन्नुहुन्छ नि। होइन, जिन्दगीको सुरुवात प्रतिपल नै हो क्या।
हो नि।
प्रतिपल जिन्दगीको सुरुवात र त्यहीँबाटै अगाडि बढ्ने हो कि।
र ओके
कोही पनि पछाडिबाट अगाडि बढ्दैन र कोही कसैको सुरुवात चाहिँ पहिले नै भएको हुँदैन क्या।
गुड। अनि त्यस पछाडि चाहिँ नडराउनुहोस्, संसारमा तपाईँ एक्लै हुनुहुन्न होइन। तपाईँ बाहिर निस्केर हेर्नुहोस् न पहिला होइन त, तपाईँ अन्यायबाट बाहिर निस्केर त हेर्नुहोस्। जिन्दगी धेरै लामो पनि छ, छोटो पनि छ। त्यही हो गाइस, अन्याय नगरौँ र अन्याय सहेर पनि नबसौँ,
सहेर पनि नबसौँ र अन्यायमा के अरे अपराध गर्नलाई चाहिँ बाध्य पनि नबनौँ होइन।
नबनाऊ र आफूले पनि नगरौँ
आफूले पनि नगरौँ, आफूले पनि नगरौँ होइन, आफूले गर्दै नगरौँ।
हो नि। किनभने पछाडि के भन्छ
त्यही हो, धेरै असर पर्छ एउटा व्यक्तिको जीवनमा नै असर पर्ने कुरा हो क्या होइन।
हो नि, आफ्ना व्यक्तिगत आफ्ना अधिकारहरू पनि बुझ्नुहोस् र त्यो अधिकार अर्को व्यक्तिलाई पनि हुन्छ। इन्टरफेयर गर्ने बानी नगरौँ, कसैको जिन्दगीलाई इन्टरफेयर गर्ने, कन्ट्रोल गर्न खोज्ने, उसका आफ्ना प्रिफरेन्सलाई नबुझ्ने, त यस्तै हुनैपर्छ उस्तै गर्नुपर्छ नभन्नु। सबैको आफ्नो स्वतन्त्र हुन्छ, आफ्ना व्यक्तिगत राइट्स हुन्छन् होइन। बुझ्ने कोसिस गर्नुहोस्, एउटा राम्रो नागरिक बन्नुहोस्, सभ्य बन्नुहोस्। नबुझेका कुराहरू गुगलमा जानुहोस्, यो विकिपेडियामा हेर्नुहोस्, च्याट जिपिटीमा हेर्नुहोस्, केही कुराहरू सिक्नुहोस्, अगाडि बढ्नुहोस्, पैसा कमाउनुहोस्, परिवारलाई पनि राम्रोसँग राख्न सक्नुहोस्, नबुझेका कुराहरू बुझाउनुहोस् होइन, आफू पनि बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। अनि सिलु र गोल्डीको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। Thank you भन्छु मैले चाहिँ।
हेर्दै गर्नुहोस्।
अनि Thank you so much.
Thank you so much. अहिलेसम्म जतिले पनि हेरेर बस्नुभयो धेरै धेरै धन्यवाद। अब यो चाहिँ अलिकति उनी के अरे सन्देशमूलक नै भयो जस्तो लाग्यो होइन।
अर्को भ्लगमा भेटौँला। एडुकेसनल अलिकति।
अब कति राम्रा कुरा गऱ्यौँ हामीले, अब त्यो त अब हेर्न बाँकी नै छ।
तर यो जति पनि कुरा गऱ्यौँ नि, यो सबै हाम्रो मनको कुरा गरे होइन, हामीले फ्याक्ट्सलाई कलेक्ट गरेर होइन एउटा हाम्रो भोइसको थ्रु तपाईँलाई जानकारी दिएका छौँ। हामीले मनको कुरा, हामीले कतैबाट नचाहिने कुरा होइन, आफूलाई मन नपरेको कुरा होइन, कानुनको धाराहरू पढेर आधारित भएर कानुनलाई होइन सम्मानका स्वरूप होइन सम्मान गरेर तपाईँलाई केही नलेजहरू प्रदान गरेका छौँ। पक्कै पनि तपाईँलाई मन पऱ्यो होला र सिलु र गोल्डीलाई मन पराउने व्यक्तिहरूलाई सम्पूर्णलाई
Thank you so much.